Otish.com. Learn anywhere, anytime.
Okay sir, नमस्कार है। ल, हार्दिक स्वागत छ। म जोडिसकेको छु आजको कक्षामा शिक्षक सेवा आयोग आन्तरिक प्रतियोगितात्मक परीक्षा तयारी कक्षा। साथीहरू जोडिरहनु भएको छ, म जोडिसकेँ। शिक्षक सेवा आयोग हैन, बढुवा कक्षा आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% कोटा अन्तर्गत हामीहरू तयारी गर्ने हो हैन। सरहरू के छ, ठिकै हुनुहुन्छ सरहरू है? क्लास चलिरहेको छ तपाईँहरूको। ल अब ठिक छ। म अब सुरेश सुवेदी चिन्नुभएको छ साथीहरू, धेरै साथीहरूले चिन्नुभएको छ होला। कति साथीहरू अघिल्लो साल पनि प्रयास गर्नुभयो अनि यसपालि पनि पाइन्छ, बढुवा पाइन्छ है। 75 को आन्तरिकले पाउँछ है सरहरू, किन 5 शैक्षिक सत्र पुग्यो, 76 खुल्लाले पाएन, अहिलेको 76 को खुल्लाले पाएन। र पोहोर साल पनि साथीहरू धेरै साथीहरूले तयारी गर्नुभएको थियो, धेरै साथीहरू सफल पनि हुनुभयो। र फेरि साथीहरू सफल हुनको लागि फेरि पनि जोडिनु भएको छ भन्ने मलाई विश्वस्त छ, विश्वस्त छु म त्यो कुरामा। हुन त मेरो यो पहिलो क्लास हो तपाईँहरूको खातिर यो सालको। ठिक छ साथीहरू, अब मैले एमसिक्यू लिएर आएको छु है। अब त्यो एमसिक्यू माथि हामी छलफल गर्न सुरु गर्छौँ है। अब धेरै लामो लेन्दी कोर्स छ तपाईँहरूको बढुवाको होइन। पोहोर पनि हामी तपाईँहरूलाई सहकार्य गऱ्यौँ, सहजीकरण गऱ्यौँ यो बढुवाको कोर्समा। र एउटा कुरा के छ भने बढुवाको कोर्स चाहिँ अचम्म के छ भने यो तपाईँको प्राविको तपाईँ सेकेन्ड क्लास अथवा थर्ड के अरे फर्स्ट क्लास लड्नुहोस् या निमाविको सेकेन्ड क्लास फर्स्ट क्लास लड्नुहोस् या माविको सेकेन्ड क्लास फर्स्ट क्लास लड्नुहोस्, कोर्स अफ कन्टेन्ट लगभग उही हो हैन, लगभग उही हो। प्रश्न सोध्ने तरिका मात्रै अलिकति फरक गर्छ शिक्षक सेवा आयोगले, र प्रश्न पनि त्यही अनुसारको स्तरीय प्रश्नहरू सोधेको छ। पोहोर साल पनि हामीले हेऱ्यौँ, अघिल्लो अघिल्लो पनि हेरिराख्यौँ। र त्यसमा के छ भन्दाखेरि अलिकति बुझ्नुपर्ने होइन, अलिकति बुझाइ भनौँ न, एनालाइटिकल टाइपको होइन, अन्डरस्ट्यान्डिङ टाइपको, क्रिटिकल टाइपको प्रश्नहरू नै बढी सोधेको छ। च्याट चाहिँ खुला गरिदिनु होला साथीहरूको। ल अब म ढिलो नगरिकन सुरु गरौँ क्यारे है, एमसिक्यू सुरु गरौँ। आज मैले 1.1बाट तपाईँहरूलाई लिएर आएको छु 20 प्रश्नहरू साथीहरू है। 1.1बाट 1.1 सङ्घ प्रदेश र स्थानीय तहमा शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भन्ने छ होइन। तपाईँले हेर्नु भएको छ कोर्स अफ स्टडी होइन। त्यसमा त्यो अलिकति लामो पनि छ, किनभने सङ्घ अन्तर्गतका निकायहरू, प्रदेश अन्तर्गतका निकायहरू, स्थानीय तह अन्तर्गतका निकायहरू, त्यसको काम कर्तव्य अधिकार, संरचनासँग होइन, त्यसपछि त्यसले गर्ने कामहरू अलिकति लामो छ यो। लामो भए पनि मैले तपाईँहरूलाई 20 प्रश्नमा सबै कभर गर्ने गरी लगभग लगभग तयार पारेको छु। सुरु गरौँ है साथीहरू, जोडिसक्नु भएको छ। म अब तपाईँहरूलाई सुरु गर्छु। एकदम एक्टिभली पार्टिसिपेट हुनुहोला साथीहरू है। एन्सर चाहिँ फटाफट तपाईँहरूले च्याट बक्सबाट पठाइदिनु होला। मलाई म हेर्छु तपाईँहरूले कतिकोले सही एन्सर पठाउनुहुन्छ र अनि के मानेमा सही भयो, के मानेमा गलत भयो भन्ने किसिमको अब मेरो क्वेसन एन्सर डिस्कसन तपाईँहरूले अरू ठाउँमा पनि हेर्नु भएको छ होला, त्यो हुनेछ है त। त्यो ढाँचाबाट जानेछ। ल म भिडियो अफ गरेँ। ल ओके, स्क्रिन देखिनु भएको छ होला है। ओके, शिक्षक बढुवाको आन्तरिक प्रतियोगितात्मक परीक्षा तयारी कक्षा आज एमसिक्यूमा तपाईँहरू फर्स्टचोटि तपाईँहरू एटेन्ड गर्दै हुनुहुन्छ। यद्यपि हाम्रो सब्जेक्टिभ क्लास चाहिँ सुरु भइसकेको छ। पुष्पराज सर मूल प्रशिक्षक हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई क्लास दिइसक्नु भएको छ। अब कन्टिन्यू तपाईँहरूको क्लासहरू भइरहनेछन् है। ल सबै साना साथीहरूलाई गुड इभिनिङ। ल गुड इभिनिङ फ्रम बुटोल, नमस्कार sir, hello sir, hi sir, यस्तै भन्नुभएको साथीहरूले। ओके, सबैजना साथीहरूलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन टक्र्याएँ। अब सुरु गर्छु आजको एमसिक्यू। तपाईँहरू तयारी हुनुहोला, तयार हुनुहोला एन्सरको लागि, प्रति उत्तरको लागि तपाईँहरू तयार हुनुहोला है त। ल पहिलो प्रश्न यहाँनिर जोडेँ। विद्यालय शिक्षामा गरिने स्तरीकृत परीक्षा सञ्चालन गर्ने निकाय तलको मध्ये कुन हो हामीले धेरै जानेका छौँ होइन, standardize test, teacher made test होइन, त्यसको बारेमा हामी सबैलाई थाहा छ, हामी त्यसको प्रयोगकर्ता पनि हौँ होइन। अब स्ट्यान्डर्डाइज टेस्ट, स्तरीकृत परीक्षा सञ्चालन गर्ने निकाय कुन हो त? अप्सन क शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ हो कि होइन, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र सिएचआरडी हो कि होइन, अप्सन ग राष्ट्रिय परीक्षा बोर्ड एनइबी हो कि, अप्सन घ पाठ्यक्रम विकास केन्द्र सिडिसी हो। अब यसमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। स्क्रिन सेयर नेक्स्ट गर्नु सर भन्नुभएको छ, स्क्रिन देख्नु भएको छैन? देख्नु भयो होला। ल साथीहरू लेख्न सुरु गर्नु भएको छ एन्सर, फटाफट एन्सर लेख्नुहोस् है, तपाईँलाई लागेको एन्सर के हो। अब स्ट्यान्डर्डाइज टेस्ट चाहिँ अब फेरि एनइबीले नि गर्छ भन्ने लाग्ला, किनभने एसई होइन, अनि त्यसपछि गएर तपाईँको एसएलसी गर्ने निकाय त एनइबी हो होइन, यहाँनिर कन्फ्युजन हुनसक्छ। सिया थारू सरले क्वेसन आएको छैन भन्नुहुन्छ, स्क्रिन फुल देख्नु भएको छैन र साथीहरू, के छ? स्क्रिन सेयर भएन र के छ र भन्नुहोस् त, लेख्नुहोस् त। स्क्रिन त मैले त यहाँ त एकदमै ठुलो गराएको छु नि, छैन? फेरि स्टोप गरेर छैन सर भन्नुभएको छ, के भयो यस्तो? यस्तो त नहुनु पर्ने। ठिक छ, देख्नुभयो, आयो भन्नुभयो, ल बल्ल आयो है। प्रविधि त हो नि होइन, कहिलेकाहीँ धोका दिन्छ। ल स्क्रिन आयो भनेपछि अघि तपाईँले स्क्रिन नआउँदा नि त्यत्रो एन्सर पठाइसक्नु भएको रहेछ, एकदमै आतुर हुनुहुन्छ भन्ने बुझेँ साथीहरू। विद्यालय शिक्षामा गरिने स्तरीकृत परीक्षा सञ्चालन गर्ने निकाय तलको मध्ये कुन हो? अप्सन क शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग राष्ट्रिय परीक्षा बोर्ड, अप्सन घ पाठ्यक्रम विकास केन्द्र। प्रश्न यो हो साथीहरू, यो कामबाट सोधेको। अब यस्तो टाइपको प्रश्नहरू तपाईँलाई जति पनि सोध्न मिल्छ कामबाट होइन। कामबाट मैले दुई चारवटा क्वेसन, संरचनाबाट दुई चारवटा क्वेसन होइन, शाखा महाशाखाबाट दुई चारवटा क्वेसन र बुझ्नुपर्ने क्वेसन दुई चारवटा गरेर मैले यहाँ चाहिँ 20वटा प्रश्न तयार पारेको छु। यहाँ साथीहरू धेरैले क भन्नुभयो होइन, कोही कोही साथीहरूले ग भन्नुभयो। यहाँनिर मैले सहजै यो क्वेसन बनाउँदा चाहिँ अनुमान गरेको के थिएँ भने साथीहरूले राष्ट्रिय परीक्षा बोर्ड पनि हान्नुहुन्छ होला भन्ने लाग्थ्यो। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने एसई अथवा तपाईँको एसएलसी जो 12मा गर्छ राष्ट्रिय परीक्षा बोर्डले, अझैसम्म एसई पनि गरिरहेछ भनौँ न, राष्ट्रिय परीक्षा बोर्डले नै गरिरहेछ, प्रदेश स्तरमा अझै पनि गइसकेका छैनन्, सबै प्रदेशहरू त्यो ढङ्गले क्यापेबल भइसकेका छैनन्, हामीले बुझेका छौँ। त्यो राष्ट्रिय परीक्षा बोर्डले के तपाईँको टेस्ट रिटेस्ट तपाईँको पहिल्यै प्रश्नहरूलाई चाहिँ परीक्षण गरेर तयार पार्छ? स्ट्यान्डर्डाइज टेस्टको पुरै नर्म्समा त्यो जान्छ? ल मलाई अब त्यति कुरा भन्नुहोस् त, स्ट्यान्डर्डाइज टेस्टको पुरै नर्म्समा एनइबी जान्छ? स्ट्यान्डर्डाइज टेस्ट कस्तो हो? तर एउटा कुरा के ख्याल गर्नु भने इआरओले तपाईँको स्याङ्जामा कक्षा 8को नासा परीक्षण गर्न छ भने त्यसको पूर्व परीक्षण झापामा गएर गर्छ के, प्रश्नहरूलाई पूर्व परीक्षण गर्छ, त्यसमा डिफिकल्टी लेभल छुट्याउँछ होइन, विभेदीकरण सूचक अनि तिनवटा कुरा छ नि, अनि ती आधारमा के गर्छ, प्रश्नलाई एनालाइसिस गर्छ र प्रश्न तयार पार्छ। त्यो कारणले गर्दा यसको सही एन्सर चाहिँ तपाईँहरू नझुक्किनु होला साथीहरू, इआरओ नै हो। इआरओ बाहेक अरू हान्नु हुँदैन। जो जो साथीहरूले एनइबी हान्नुभयो नि, एनइबी हान्ने साथीहरू पनि त्यति बेठिक हुनुभयो अथवा तपाईँहरूले केही चाहिँ मेसो पाउनु भएन भन्ने किसिमबाट मैले कुरा गर्न खोजिनँ, किनभने तपाईँहरूले नै अनुमान त गर्नुभयो हो। तर पनि एनइबी भन्दा इआरओ नै हो, किनभने एनइबीले प्रश्नहरू निर्माण गर्दा स्तरीकृत परीक्षाको ढाँचामा चाहिँ गराउँदैन, त्यति गराउन सकेको छैन, गराउनु पर्ने त हो तर गराएको छैन है त। तर टिचर मेड टेस्ट भन्दा त जस्तो एनइबीले गर्ने एसई एसएलसीलाई चाहिँ हामी स्ट्यान्डर्डाइज भन्नुपर्ने चाहिँ हुन्छ, तर यहाँनिर इआरओ चाहिँ भन्नु है। ठिक छ साथीहरू, के छ चित्त बुझ्यो कि बुझेन ल भन्नुहोस्। सरस्वती अर्याल पन्थीजीले ग भन्नुभएको रहेछ अन्तिमसम्म, लक्ष्मण श्रेष्ठ ग भन्नुभएको छ। ल यो चाहिँ ग होइन क हो है त। अगाडि बढेँ, अर्को मिलाउनु सबैजना साथीहरूले, सरहरूले। विद्यालयले प्रत्येक वर्ष अद्यावधिक गर्ने इमिस होइन, जो चाहिँ अहिले वेब बेसमा छ, यो पनि इएमआइएस हो कि आइइएमआइएस हो भन्ने ठुलो बहस चल्यो। यो हुन चाहिँ IEMIS नै हो साथीहरू है। यसको चाहिँ बाहिर चाहिँ हामीले बाहिर हेर्दाखेरि चाहिँ तपाईँको इएमआइएस देखिए पनि त्यो भित्री चाहिँ त्यसको चाहिँ नेमिङ चाहिँ के छ, आइइएमआइएसै छ। यो आइइएमआइएस नै हो, यसको नामै त्यही हो है। को तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने निकाय तलको मध्ये कुन हो? अप्सन क इआरओ, अब अप्सन त तिनै हुने, अप्सन ख सिएचआरडी, अप्सन ग एनइबी, अप्सन घ सिडिसी। ल तपाईँहरू अब बुझ्नु भएको छ, लेख्नुहुन्छ है, अब गरिरहनु भएको छ साथीहरूले। ल यसमा चाहिँ एकदमै एन्सर एकतर्फी एन्सर आयो। ल यसमा चाहिँ कन्फ्युजन छैन साथीहरू। मैले चाहिँ जस्ट वार्मअप प्रश्न छ है आज तपाईँहरूलाई, पहिलो दिन पनि हो, मैले जस्ट वार्मअप प्रश्न छ। फेसबुक लाइभ हेर्ने साथीहरू लाइभ पनि गएको रहेछ। ल यो शिक्षक बढुवाको कक्षा हो है। तपाईँले के कक्षा हो भन्नुभएको छ, यो शिक्षक बढुवाको हो। शिक्षक बढुवा जो आन्तरिक प्रतियोगितात्मक परीक्षा आज ओटिसले तपाईँको यो पासपोर्ट र आइडी सार्वजनिक गरेको थियो आफ्नो फेसबुक पेज मार्फत। तपाईँले जुममा पनि जोडिन सक्नुहुन्छ साथीहरू, सहजै रूपमा लाइभ हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। र यो बढुवाको कक्षा हो है, सब्जेक्टिभ अब्जेक्टिभ दुवै तवरबाट कक्षा भइरहेको छ। 8 बजेदेखि 9 बजीसम्म हामी एमसिक्यूमा रहन्छौँ भने 9 बजेदेखि 10 बजीसम्म आदरणीय सर पुष्पराज ढकाल सरले सब्जेक्टिभ क्लास गर्नुहुनेछ है त। यसको एन्सर ख नै हो, एकदम यसको एन्सर ख नै हो। सिएचआरडीले नै यो गर्छ है त। तपाईँको इमिसको तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्ने निकाय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र नै हो होइन। डाइरेक्ट चाहिँ हामीले गरेको, विद्यालयले गरेको डेटा चाहिँ के गर्छ त भन्दा सिएचआरडीको चाहिँ त्यो चाहिँ भनौँ न त्यो उसमा चाहिँ पुग्छ भनौँ न, सिएचआरडीको एक्सेसमा त्यो डेटा पुगिहाल्छ। हामी बिचमा त हामीले त हेर्ने मात्रै हो होइन, इडिसियुले नि हेर्ने मात्रै हो। अनि गएर तपाईँको शाखा महाशाखा भनेको स्थानीय तहले पनि त्यसलाई हेर्ने मात्रै हो, गर्ने भर्ने भनेको विद्यालयले हो र त्यसपछि त्यो देखिने भनेको त शिक्षा तथा मानव स्रोत विकास केन्द्रमै हो र यसको व्यवस्थापन र सङ्कलन गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै हो। अब यहाँनिर हेर्नुहोस्, प्रश्न नम्बर तेस्रोमा गएँ म यहाँहरूको माझमा। सर म्याडमहरू, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा है, सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम तलको मध्ये कुन निकायको हो त? सुझाव दिने काम राष्ट्रिय किताबखाना शिक्षकको हो कि, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो कि, शैक्षिक गुणस्तर परीक्षणको हो कि, अथवा शिक्षक सेवा आयोगको हो? ल अब यहाँनिर चाहिँ तपाईँहरू लेख्नुहोस् है। यहाँ अलिअलि बाँडिसक्नुभयो, म एन्सर हेरिरहेको छु साथीहरूको, एन्सर चाहिँ बाँडिसकेको छ। ल एन्सर सबैले सबै जो एकदमै ठुलो सङ्ख्यामा साथीहरू पार्टिसिपेन्ट्स भइसक्नु भएको छ, सबैजना साथीहरू हेरेर नबस्नुहोस्, कमेन्ट गर्नुहोस् है, हेरेर नबस्नुहोस्। फेसबुक लाइभ हेर्ने साथीहरू पनि तपाईँहरू पनि कमेन्ट गरौँ, के छ त यो, कुन हो त है। क भन्नुभएको छ, धेरै साथीहरूले घ भन्नुभएको छ, क भन्ने साथी र ख भन्ने साथीहरू पनि हुनुहुन्छ। अब यो शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने है, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी काम गर्ने भनेको छैन होइन। तपाईँको सेवा शर्त सुविधा सम्बन्धी काम ज्यादा गर्ने चाहिँ तपाईँको राष्ट्रिय किताबखानाले गर्छ। यसमा चाहिँ तपाईँको यो शिक्षा तथा मानव स्रोत सेवा सुविधा अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यो ख अप्सन र ग अप्सन यसमा बोल्दैनन्, यिनीहरूलाई थाहा छैन। थाहा कसलाई छ त भन्दा क र घलाई थाहा छ। घले चाहिँ तपाईँको शिक्षक व्यवस्थापन गर्ने हो होइन, तपाईँहरूलाई चाहिँ यसरी चाहिँ अत्ताइरहेछ घले हो होइन, घले हो नि तपाईँहरूलाई अहिले अत्ताइरहेछ नि त होइन। एउटा पढ्ने चाहिँ जाँगर, एउटा हुटहुटी होइन, हात बसिसकेको बेलामा होइन, दिमाग चाहिँ अलिकति कम चल्न लागिसकेको बेलामा होइन सर म्याडमहरू, तपाईँलाई चलाइरहेको घले हो भनेपछि अब यो चाहिँ घले नै गर्छ। मन्त्रालयलाई सुझाव दिने, जस सुझाव दिने काम हो, शिक्षक सेवा आयोगले सुझाव दिने काम गर्छ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार मध्ये शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने भनेर चाहिँ उल्लेख गरेको छ है त। ठिक छ, ओके। अर्को प्रश्न हेरौँ। शैक्षिक गुणस्तर केन्द्रले प्रारम्भिक कक्षामा कस्तो कार्यक्रम अगाडि सारेको छ? अप्सन क लेखन सिप परीक्षण, अप्सन ख स्तरीकृत परीक्षा, अप्सन ग पठन सिप परीक्षण, अप्सन घ चित्र शब्द परीक्षण। चित्र बिचमा चाहिँ ड्यास हुनुपर्ने हो है त। यहाँ चाहिँ ओहो स्क्रिन गयो फेरि। चित्र शब्द परीक्षण है त। ल कमेन्ट गरौँ साथीहरू। यसमा के भन्नुहुन्छ साथीहरू? चित्र शब्द परीक्षण, ओहो है, घ क भन्ने साथीहरू नि हुनुहुन्छ, घ भन्ने नि हुनुहुन्छ, ख भन्ने नि हुनुहुन्छ। ल ल ल सबैले कमेन्ट गर्नु साथीहरू। ल अरू साथीहरू फेसबुक लाइभ जोडिने साथीहरू तपाईँहरू सिधै ओटिसको फेसबुक पेजमा हेर्नुभयो भने आइडी पासपोर्ट छ, तपाईँहरू जोडिन सक्नुहुन्छ, भित्रै आउनुहोस् है। कक्षाभित्रै यहाँहरूलाई हार्दिक स्वागत छ है।
हार्दिक स्वागत छ। बढुवाको स्पेसल तयारीमा हुनुहुन्छ भने है त। हुन त अब यो जता पनि काम लाग्ने प्रश्न हुन्। ल यो चाहिँ अप्सन ग हो साथीहरू है, पठन सिप परीक्षण। एउटा कुरा के बुझ्नु भने यो इआरओले गर्ने भनेको, इआरओको काम भनेको चाहिँ तपाईँको चाहिँ कतिवटा काम छ त भन्दा धेरै काम छैन यसको है, 4-5वटा काम हो। हामीले के बुझौँ भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओले गर्ने काम भनेको चाहिँ एउटा भनेको प्रारम्भिक कक्षामा पठन सिप परीक्षण हो, 3 कक्षामा होइन, 3 कक्षा नै भनेको छ मैले यहाँ, 3 कक्षा नभनेर तपाईँको प्रारम्भिक कक्षा भनेर भनिदिएँ है। त्यसपछि गएर तपाईँको राष्ट्रिय उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने भनेको यसले कति कति कक्षामा हो? 8 कक्षामा हो होइन, 5 कक्षा, 8 कक्षा र 10 कक्षा है त। 5 कक्षा, 8 कक्षा र 10 कक्षामा चाहिँ यसले उपलब्धिको राष्ट्रिय परीक्षण गर्छ। त्यो लगायत यसले गर्ने भनेको शैक्षिक निकायहरूको कार्य सम्पादन मूल्याङ्कन पनि यसले गरेको हुन्छ साथीहरू है त। शैक्षिक निकायहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन पनि गरेको हुन्छ। अप्सन ग यसको सही छ साथीहरू, नझुकिनु होला है त, बुझ्नुहोस् है। ल ठिक छ साथीहरू, फेरि एकपटक भन्नुभएको छ, यो यस्तो छ क्या, 3 कक्षामा यो इआरओले तपाईँको यो भनौँ न के भन्छ यो स्तरीकृत परीक्षणबाट तपाईँको यो उपलब्धिको राष्ट्रिय परीक्षण गर्न थालेको कहिलेबाट हो भन्दा एसएसआरपी लागू भएबाट हो है, एसएसआरपी लागू भएबाट हो 72बाट। अनि यसले चाहिँ के गर्यो भने पहिला चाहिँ एसएसआरपी हुन्जरी यसले चाहिँ 3 कक्षामा पनि, 5 कक्षामा पनि, 8 कक्षामा पनि, 10 कक्षामा पनि तपाईँको स्ट्यान्डर्डाइज टेस्ट नै गर्यो होइन, नासा भन्छ नि होइन, राष्ट्रिय उपलब्धि परीक्षण गर्यो होइन। र पछि गएर यो जब एसएसडिपी लागू भयो नि, अहिले त एसइएसपी छ साथीहरूलाई थाहा छ सरहरूलाई होइन, एसएसडिपी लागू भइसकेपछि यसले 3मा चाहिँ पठन सिप परीक्षण गरे हो के है। तपाईँले यो कक्षा पढ्दाखेरि तपाईँहरूले मेसो पाइहाल्नुहुन्छ है, पछि पनि कुरा आउँछ। यो जस्ट मैले तपाईँलाई अलिकति झकझकाएको मात्रै है साथीहरू, अलिकति थोरै। शिक्षकको पेसागत विकास प्रारूप 2080 कसको स्वीकृतिमा प्रकाशित छ? यो आएको छ भन्ने त साथीहरूलाई थाहा छ है। शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास शैक्षिक जनशक्ति, यहाँनिर अप्सन तपाईँले कमेन्ट गर्दै गर्नु साथीहरू, अप्सन चाहिँ थोरै मिलाउनु पर्ने थियो। यसमा चाहिँ के हो भने शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने त अहिले छैन, विकास परिषद भन्नु पर्यो, परिषद छ, नभएको दिँदाखेरि तपाईँहरू झुक्किनुहुन्न भनेर मात्रै है। ल कमेन्ट गरौँ साथीहरू, परिषद। ल शैक्षिक जनशक्ति विकास केन्द्र त छैन, अहिले त सिआचआरडीमा गाभिसकेको छ। ओके, के कमेन्ट गरिरहनु भएको छ म हेरेँ एकछिन है त। क ग राजु श्रेष्ठ, महेन्द्रजीले ग है, रामजीले ख, ख शिक्षा विज्ञान। ल फेरि साथीहरू नाम लेख्नु है, जीवन श्रेष्ठ ख, सन्जु अधिकारी डी, दिनेशजीले चाहिँ क, सन्तोष बुढा घ, रिता निरौला ख। ल साथीहरू लरबरिनु भयो है, यताउति यताउति जानुभयो। ठिक छ, फेसबुक लाइभ हेर्ने साथीहरू कमेन्ट गर्नुभएको छ है, तपाईँहरू अलिक कम सङ्ख्यामा हुनुहुन्छ साथीहरू, के भएछ? सबैलाई सेयर गर्नु है साथीहरू, अरू साथीहरूलाई सेयर गरिदिनुहोस्। महत्त्वपूर्ण प्रश्न छन्। हामी शिक्षकको आन्तरिक प्रतियोगितात्मक परीक्षा जुन बढुवा छ त्यसको 25% बढुवा निर्धारित हुने कोटा होइन, आन्तरिक प्रतियोगितात्मक परीक्षाको त्यो तयारी कक्षामा आउँ र यो 1.1 युनिटबाट मैले प्रश्नहरू गरिरहेको छु साथीहरूलाई बढुवाको। यसको सही एन्सर चाहिँ यो हो है, अप्सन क हो, परिषद। शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको छ शिक्षकको पेसागत विकास प्रारूप। यहाँ झुक्किन के नझुक्किनु भने विकास केन्द्र भन्ने छैन, परिषद त छ नि। यो त शैक्षिक जनशक्ति विकास परिषद भन्ने त तपाईँको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको चाहिँ अध्यक्षतामा हुने हो नि त। परिषद भन्ने बित्तिकै त शिक्षा मन्त्री हुन्छ, साथीहरूलाई थाहा छ। अनि यो शैक्षिक जनशक्ति विकास परिषद चाहिँ के त स्टिल रिमेनिङ है त। यो चाहिँ के छ, अझै बाँकी छ। यो त छुट्टै परिषद हो होइन। के छैन भने शैक्षिक जनशक्ति विकास केन्द्र छैन क्या अहिले। त्यो त शैक्षिक जनशक्ति विकास केन्द्र, अनि त्यसपछि गएर तपाईँको अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग त फेरि सिआचआरटीमा आइसकेको छ भन्ने कुरा सरहरूलाई थाहा छ होइन। ल क्लियर हुनुभयो होइन। यो परिषद विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषदले ल्याएको छ। अहिले 10वटा विधि छन् तपाईँले आफ्नो पेसागत विकास गर्ने। यो प्रारूप 72 पुरानो हो, त्यसलाई परिमार्जित गर्दै शिक्षकको पेसागत विकास प्रारूप 80 आएको छ। यसलाई स्वीकृति गर्ने निकाय चाहिँ शैक्षिक जनशक्ति विकास परिषद हो र त्यसपछि प्रकाशित भयो भन्ने कुरा यहाँनिर जोडेँ है त। यो प्रश्न हेर, तलको मध्ये कुन निकाय प्रदेश अन्तर्गत रहने शैक्षिक केन्द्र हो? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र, अप्सन घ सामाजिक विकास कार्यालय। प्रदेश अन्तर्गत रहने है। यसमा अलिकति साथीहरूलाई प्रदेश अन्तर्गत भन्दा अलिकति चाहिँ दुईटै अप्सन प्रदेशमा रहने भन्नु पर्यो सिधै। प्रदेशमा रहने शैक्षिक निकाय कुन हो? कमेन्ट गरौँ। ल यहाँ कमेन्ट हेरेँ है मैले एकछिन, तपाईँहरूको स्क्रिन आएन भन्नुभएको छ। स्क्रिन आएन र फेरि देखेन, स्टप सेयर, ओहो के भइरहेछ। ल तलको मध्ये कुन निकाय प्रदेशमा रहने शैक्षिक केन्द्र हो? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र, अप्सन घ सामाजिक विकास कार्यालय। यो कहाँ रहन्छन् भन्ने नि जान्न पर्यो शैक्षिक निकाय तपाईँहरूले पुरै कुन कुन शैक्षिक निकाय कहाँ कहाँ रहन्छन् भन्ने कुरो जान्नु पर्यो साथीहरू। ग भन्नुभएको साथीहरूले है धेरैले। ल ठिक छ, बुझ्नु भएको छ। अब यो मिलाउनुहुन्छ तपाईँहरूले, तालिम लिइसक्नु भएको होइन, तालिम पुरा गरेर तपाईँहरू अब बढुवामा चाहिँ होइन 75% पनि भर्ने हुनुहुन्छ साथीहरू होइन। त्यसो हुँदा यसलाई चाहिँ यो घ नबन्नु चाहिँ घ होइन साथीहरू, घ होइन निलमजी। जस्तो घ चाहिँ सामाजिक विकास कार्यालय त जिल्लामा रहन्छ, यो प्रदेशको चाहिँ तपाईँको होइन प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत हो। सामाजिक विकास कार्यालय जिल्लामा रहन्छ, शिक्षा तालिम 77वटै जिल्लामा रहन्छ, शिक्षा तालिम केन्द्र 7वटा प्रदेशमा रहन्छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र केन्द्रमा रहन्छ, इआर एउटा मात्रै छ, सिडिसी पनि केन्द्रमा रहन्छ, एउटा मात्रै छ होइन। यामोइएसटी अन्तर्गतका भए यिनीहरू, यामोइएसटी मातहतका भए तिनवटा केन्द्र, सिडिसी होइन, अनि त्यसपछि गएर तपाईँको इआरओ, सिडिसी, इआरओ र सिआचआरटी। ओके, अर्कोमा गएँ, अलिक छिटो पनि गर्छु म, 8 तपाईँहरूको 9 बजे अर्को क्लास भइहाल्छ। शिक्षक सेवा आयोगको सदस्य सिफारिस समितिमा को रहँदैन होइन, को रहँदैन है, को रहँदैन। अब यहाँनिर फेरि को रहँदैन है त, आयोगको सदस्य सिफारिसमा को रहँदैन? अप्सन क, यसै महत्त्वपूर्ण प्रश्न हो यो। लोकसेवा आयोगको अध्यक्ष, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सचिव, अप्सन ग राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने सदस्य, अप्सन घ त्रिवीको उपकुलपति। यहाँ पनि फेरि मिस्टेक भएछ है, उपकुलपति है त। ल यो त साथीहरूले मिलाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। ल कमेन्टमा यसो हेर्छु है त, स्क्रिन त देखिरहनु भएको छ, को रहँदैन भन्ने कुरा हो। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य भनेर पुरा लेख्नुभयो जीवन श्रेष्ठजीले। कल्याणी शर्मा घ भन्नुहुन्छ, घ भनेपछि त्रिवीको उपकुलपति भनिदिनु भयो। रेशम पन्त घ, क पनि भन्नुभएको छ, सी भन्नुभयो कोही साथी होइन, ख भन्नुहुन्छ। र ग भन्ने साथीहरूको पनि बहुमत जस्तो जस्तो देखिन्छ। लाइभ हेर्ने साथीहरू कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल यो चाहिँ अब तपाईँहरू ख पनि भन्नुभयो सन्तोषजीले है, भिभो भन्ने साथीले ग भन्नुहुन्छ, लोकबहादुर गुरुङ घ। ल हेर्नुहोस्, मनकुमारी चौधरीजी घ, खगेन्द्र साई ग, मन थापा ख। सर गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ल ल, अब यसमा के नझुक्किनुहोस् भने लोकसेवा आयोगको अध्यक्ष, खास गरी आयोगको सदस्य सिफारिस अनि प्रमुख शिक्षा परीक्षक इआरओको प्रमुख मान्छेको सिफारिस र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्ने सबै समिति चाहिँ 3 सदस्यीय छ। त्यसमा 3 सदस्यीय सिफारिस समितिको अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष नै हुन्छ। अब यहाँनिर नहुने को त भन्दा यो हुने पनि हो क्या त्यो। जस्तो यहाँ एकदम झुक्किने प्रश्न म तपाईँलाई जोडिरहेको छु अहिले। जस्तो तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सचिव, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य तपाईँको चाहिँ इआरओको चाहिँ प्रमुख छनौटको चाहिँ हुन्छ, तर कहाँनिर हुँदैन भन्दा यो चाहिँ टिएससीको चाहिँ सदस्य सिफारिसमा चाहिँ यो हुँदैन, अप्सन ग चाहिँ हुँदैन है साथीहरू, सरहरू है त, सर म्याडमहरू। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन त्रिभुवनको उपकुलपति हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ, अनि मन्त्रालयको सचिव भनेर लेखा हुन्छ। त्यो मन्त्रालय भने चाहिँ मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नु पर्यो हामीले चाहिँ शिक्षा सम्बन्धी डकुमेन्ट पढ्दा होइन। लोकसेवा आयोगको अध्यक्ष यो 3 जना हुन्छ। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन्न। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य कहाँ हुन्छ त? कहाँ हुन्छ साथीहरू? ल च्याटमा लेखिदिनुहोस् ल, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य कहाँ हुन्छ? कहाँ हुन्छ है? कहाँ हुन्छ? मेरो च्याट देखिँदैन। ओप्पो भन्नुभएको छ, नाम सही लेख्नु। इआरओमा हो आरुषी। परिषदमा नि हुन्छ होला, मैले अहिले भन्न खोजेको इआरओमा। यानिबीमा हुन्न, यानिबीमा त तपाईँको चाहिँ एकजना महिला सहित शिक्षाविद 2 जना भनिदिया फ्याट्ट लाएर। हेर्नुहोस् है साथीहरू, अब यो एनालाइटिकल पाराले तपाईँले एनालाइसिस गरेर पढ्नुपर्ने हुन्छ क्या, कहाँ के छ कहाँनिर छैन, कुन छ कुन छैन, झुक्क्याउनु तपाईँलाई यस्तैमा हो नि। तपाईँलाई अब्जेक्टिभ क्वेसन साधारण खालको सोध्दै सोध्दैन, चिप्लाउने खालकै सोध्ने हो। र अर्को कुरो के ख्याल गर्नुहोस् भने तपाईँलाई अब्जेक्टिभ क्वेसनमा जसले एकदमै बढी होइन बुढो भइयो भन्नुभएको छ, यस्तै हो साथी, सबै बुढो भइयो नि त होइन। अब कहाँ लाइसेन्स निकाल्न पढेका जस्तो तन्नेरी भइन्छ त नि होइन र, बुढो त भइयो, सबै बुढो भइयो होइन। अब बुढो जोस निकाल्न पऱ्यो नि त साथी हो सरहरू है। ल अब म के भन्दै थिएँ, तपाईँलाई सानोतिनो क्वेसन सोध्दैन र अब्जेक्टिभ क्वेसन जसले धेरैभन्दा धेरै मिलाउनुहुन्छ तपाईँले सब्जेक्टिभ क्वेसन मा पनि सामान्य खालको गरिदिँदाखेरि पनि तपाईँले नाम निकाल्ने सम्भावना रहन्छ है। त्यो अनुसार तपाईँ तयारी गर्नुपर्छ। इआरओ केन्द्रको प्रमुखको रूपमा काम गर्ने नेपाल सरकारले कसको नियुक्ति गर्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले कसको नियुक्ति गर्नेछ? अप्सन क प्रमुख शिक्षा परीक्षक, अप्सन ख गुणस्तर परीक्षण प्रमुख, अप्सन ग अध्यक्ष गुणस्तर केन्द्र, अप्सन ग महानिर्देशक परीक्षण केन्द्र। यो पनि अब तपाईँको पक्कै पनि यो आँखा त पुगेकै छ यसमा है। स्क्रिन त फुल देख्नु भएको छ नि होइन र? नो सेन छैन। ओहो के भयो आज, आज किन यस्तो बढी इरर भइरहेको छ? ल ओके साथीहरू, ल हेरौँ त, कमेन्ट हेरौँ। ल देख्नुभयो अहिले देख्नुभयो, ल कमेन्ट गरौँ। शैक्षिक गुणस्तर ल क भन्नुभएको छ, ग भन्नुभएको छ। ल संयोगजीले ख भन्नुभयो है, क भन्ने साथीहरू, घ भन्ने साथी नि हुनुहुन्छ, मिना कुमारी घ भन्नुहुन्छ, महेन्द्रजी घ, सन्तोष बुढा ग, ल ल रमेश पन्त ग, ऋषिवरी घ है, क भन्ने साथीहरू कमै देखिनु भयो त हो। ल स्क्रिन फुल देखिया छ कि छैन साथीहरू? स्क्रिन अझै फुल देखिया छैन? छ है। ल ल यो त प्रमुख शिक्षा परीक्षक हो नि साथीहरू, किन झुकिनु भयो यस्तो कुरामा? त्यहीँ भएको नाम यो तपाईँहरूले प्रमुख शिक्षा परीक्षक सिफारिसको लागि 3 सदस्यीय हो अघिको है। ए अघिको त हाम्रो शिक्षक सेवा आयोगको हो होइन। प्रमुख शिक्षा परीक्षक चाहिँ मन्त्रालयको सचिव के अरे नरहेर तपाईँको चाहिँ योजना आयोगको सदस्य रहन्छ होइन त। ल प्रमुख शिक्षा परीक्षक हो यसको नाम।
सम्झिनुहोस् है, इआरओको प्रमुखको नाम चाहिँ, इआरओको प्रमुख भई काम गर्नको लागि नेपाल सरकारले प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्छ। ल, यो प्रश्नमा के भन्नुहुन्छ है त? शिक्षक सेवा आयोगको बैठक अध्यक्षको अनुपस्थितिमा कसको अध्यक्षतामा बस्ने कानुनी व्यवस्था छ? अप्सन हेरौँ अब। अप्सन क उपस्थित सदस्य मध्येबाट छानेको सदस्यले, अप्सन ख उपस्थित सदस्य मध्येबाट ज्येष्ठ सदस्यले, अप्सन ग उपस्थित सदस्यबीच गोला प्रथाबाट आउने सदस्यले, अप्सन घ अध्यक्षले तोकी छाडेको सदस्यले। कमेन्ट गरौँ त ल, एकैछिन कमेन्ट हेर्छु म साथीहरू, सर म्याडमहरू। ल त ख भन्नुभएको साथीहरू, ख भन्ने चाहिँ एकदमै धेरै आयो है। ख भन्ने धेरै आइरहेको छ, ए भन्ने पनि अलिअलि आइरहेको छ है, क भन्ने पनि आइरहेको छ, घ पनि आयो ल है त। ल कमेन्ट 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 साथीहरू कमेन्ट। एकदमै महत्त्वपूर्ण प्रश्न, यस्तै प्रश्न तपाईँलाई अल्झाउने, यही प्रश्न तपाईँ धेरैलाई अल्झाइसक्यो यहाँ, किनभने एकै किसिमको उत्तर आएकै छैन यहाँ। क ख ग घ क आसी ख आइहालेको छ एन्सर च्याटमा है, ख आसी ग आइहालेको छ भनेपछि तपाईँहरू झुक्किनु भएको के, तपाईँलाई झुक्क्याउन सक्यो यो प्रश्नले, प्रश्नले तपाईँलाई झुक्क्याउन सक्यो, मजाले झुक्क्यायो। ल यो नझुक्किनु होला, अप्सन क यसको सही छ, उपस्थित सदस्य मध्येबाट छानेको सदस्यले, त्यही मध्येबाट छानेको सदस्य। कुन शब्द छ त्यही शब्द ख्याल गर्नु पर्यो नि। शिक्षक सेवा आयोगको बैठक अध्यक्ष यदि भएन भने कसको अध्यक्षता हुन्छ भने उपस्थित सदस्य मध्येबाट छानेको सदस्यले। त्यति शब्द त्यहाँ छ, अरू कुरा छैन। उपस्थित सदस्यमा ज्येष्ठ भनेको छैन। यो ज्येष्ठ भन्ने कहाँ छ थाहा छ तपाईँलाई? ज्येष्ठ भन्ने तपाईँको त्यो यो उसमा छ क्या, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउन त्यो 4 जना अभिभावक आउँछन्, त्यसपछि 2 जना बुद्धिजीवी शिक्षाप्रेमीबाट आउँछन्, चन्दादाताबाट 6 जना भए, अनि वडा अध्यक्ष 7 जना भए नि। ती 7 जना हुन्जरी त अध्यक्ष को भन्ने टुङ्गो हुँदैन नि, तर तैपनि एउटा बैठक बस्नु पर्यो, अध्यक्ष छनौट गर्नकै लागि बैठक बस्नु पर्यो, अथवा अध्यक्ष छनौट भइसकेपछि अध्यक्ष नहुँदा नि बैठक बस्नु पर्यो भने उपस्थित सदस्य मध्येबाट ज्येष्ठ सदस्यले त्यहाँनिर हो साथीहरू खमा। त्यही भएर यो कहीँ क को व्यवस्था हुन्छ, कहीँ ख को हुन्छ है, कहीँ तोकेको पनि हुन्छ है। त्यसो हुँदा यस्तो खालको प्रश्नहरू झुक्क्याउने खालको प्रश्न हो र त्यही झुक्क्याउने खालको प्रश्न मध्येबाट तपाईँहरूलाई प्रश्न जोडेको हो। ल झुक्किनु पनि भयो, नझुक्किनु सब। प्रश्न नम्बर 10, तलको मध्ये कुन निकाय हो जसले हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिएन? तलको मध्ये कुन निकाय हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिएन? अप्सन क शिक्षा विभाग, अप्सन ख शैक्षिक जनशक्ति। यो जनशक्ति हो है साथीहरू, यहाँ चाहिँ अलिक फरक भएछ, एडिट गर्थेँ, एडिट गर्दाखेरि स्क्रिन सेयर कता कता जान्छ फेरि है। शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन ग शिक्षा विकास निर्देशनालय, अप्सन ग अनौपचारिक शिक्षा केन्द्र। यो अत्यन्तै सजिलो प्रश्न छ, कमेन्ट सर र सबैले हानिदिनुहोस् एकपटक। यत्रो धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँ हेरेर मात्र नबस्नुहोस्, मेरो अनुरोध छ सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। कुन चाहिँ अझै पनि ल साथी धेरै साथीहरूले मिलाउनु भएको छ है। ल ख भन्ने साथीहरू पनि देखिनु भएको छ दुई चारजना है। शैक्षिक जनशक्ति विकास केन्द्र परिषद र केन्द्र फरक हो है साथीहरू। अब यहाँनिर केन्द्र परिषद तपाईँ झुक्किनु भयो कि क्या हो कि, त्यही भएर ख लेखे जस्तो लाग्यो। ल शिक्षक अभिभावकको कार्यकारी समितिको अध्यक्ष, शिक्षक अभिभावकको कार्यकारी समितिको अध्यक्ष के भन्नुभएको छ भानुजीले? अलि मैले बुझिनँ है। शिक्षक अभिभावक सङ्घको अध्यक्ष त त्यही छान्ने त हो है, के छ र त्यसमा? सोध्नुभयो कि भन्नुभयो? ल अप्सन ग शिक्षा विकास निर्देशनालय, यो प्रदेश अन्तर्गत होइन, सातैवटा प्रदेशमा शिक्षा विकास निर्देशनालय छ। शिक्षा विकास निर्देशनालय कुन चाहिँ कसको मातहतमा रहन्छ ल भन्नु साथीहरू, कसको मातहतमा रहन्छ? त्यो पनि एउटा प्रश्न बन्न सक्छ, कसको मातहतमा रहन्छ शिक्षा विकास निर्देशनालय? तपाईँलाई थाहा छ पक्कै पनि। खोइ एउटा एउटा कमेन्ट आउँछ कि भनेर हेरिरहेको छु।
प्रदेश सामाजिक विकास मन्त्रालय, जीवन श्रेष्ठजी है, पहिलो कमेन्ट तपाईँको आयो, बधाई छ। सामाजिक विकास मन्त्रालय सबै साथीहरूको आइराख्यो है त। ओके, तपाईँलाई थाहा छ। प्रश्न नम्बर 11 हेरौँ। विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य गर्ने निकाय कुन हो? ल, यहाँनिर अघि चाहिँ के थियो त भन्दाखेरि शिक्षकको कुरा थियो होइन, अहिले विद्यालय शिक्षाको समग्र शिक्षाको कुरा छ। योग्यता परीक्षण, मान्यता तथा समकक्षता भनिन्छ है, प्रमाणीकरण सम्बन्धी कार्य गर्ने निकाय शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, क ख ग घ। ल है, यहाँ समकक्षता देखेपछि सिडिसी हो कि जस्तो नि लाग्छ साथीहरूलाई होइन, हो बाँडिनु भएको छ। अनि त्यसपछि तपाईँको चाहिँ विद्यालय शिक्षाको समग्र कुरा गर्दाखेरि एमओएसटी हो कि जस्तो नि लाग्छ होला, लाग्न पर्ने हो होइन। ल, विद्यालय शिक्षाको एमओएसटी त अप्सनमै छैन क्या है। विद्यालय शिक्षाको चाहिँ विद्यालय तहको शिक्षकको भयो, शिक्षाको है, विद्यालय शिक्षाको है त। ल, यो समकक्षता, अब एउटा कुरा यहाँनिर मलाई पनि पढ्ने बेलामा के लाग्थ्यो भने होइन, जस्तो सिडिसीको काम खालि पाठ्यक्रम बनाउने, पाठ्यक्रम बनाउने, पाठ्यक्रम बनाउने भन्ने मात्रै छ नि त, अनि स्पेसिफिक ग्रिड बनाउने भन्ने त्यसपछि अलि जान्दाखेरि त्यो छ, र अझै जान्दाखेरि यो छ है साथीहरू, अझै जान्नु भने यो छ, जो तपाईँहरूले जान्नु पनि भयो है, जुन यो कुरा चाहिँ छायामा छ के हो कि ल भन्नुहोस् त, यो कुरो अत्यन्तै छायामा छ होइन। योग्यता परीक्षण, मान्यता, समकक्षता, प्रमाणीकरण यस्तो काम गर्छ कसले? सिडिसीले गर्छ, महत्त्वपूर्ण काम हो, तर यो छायामा छ है, छायामा छ है। सहसचिवको नेतृत्वमा 5 सदस्य हुन्छ, समकक्षता भन्नुभएको ठिक भन्नुभयो साथी। समकक्षता भनेपछि पख पख तँलाई दिन्छु भन्ने हो क्या, हातले पख पख भन्ने हो, पख पख भन्दा 5जना भन्ने हुन्छ क्या है। त्यो समिति पढाउने बेलामा पनि साथीहरूलाई त्यसरी हुन्छ है त, पढ्नुहुन्छ, त्यो कुरामा ढुक्क हुनुहोस् है। हो, सिंह जनकजीले एकदम राम्रो कुरा गरिरहनु भएको छ च्याट बक्समा, बल्ल थाहा हो भन्नुहुन्छ साथीहरू। यो ओजेलमा परेको हो क्या, ओजेलमा परेका कुराहरू पनि जान्नु पर्यो, यो सिडिसीको काम हो। 12 नम्बरको प्रश्न हेर्नुहोस्, विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता एवं समकक्षताको नीति मापदण्ड निर्धारण गर्ने शैक्षिक निकाय तलको कुन हो? र यो काम हेर्नुहोस् है तपाईँहरूले। यसमा के भन्यो अघि, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता भन्यो, यहाँ विद्यालय तहको शिक्षकको भन्यो, सेवा शर्त, योग्यता एवं समकक्षताको नीति र मापदण्ड निर्धारण गर्ने। अब शिक्षकको भन्दा शिक्षक सेवा आयोग हो कि? अप्सन गमा शिक्षक सेवा आयोग छ, अप्सन कमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ, अप्सन खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ र अप्सन घमा चाहिँ एमओएसटी भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ। ल कमेन्ट गरौँ कुन चाहिँ अप्सन यसको सही हो त, कमेन्ट गरौँ साथीहरू कुन चाहिँ अप्सन यसको सही हो। ल यहाँ पनि साथीहरू बाँडिनु भएको छ, ग र घमा बाँडिनु भयो। ग शिक्षक सेवा आयोगको त हामीले के गर्यौँ, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी के गर्ने हो, मन्त्रालयलाई सुझाव दिने हो। यसले त केही गर्दैन बिचरो, सेवा शर्त सुविधामा त बिचराले केही गर्दैन, सुझाव दिने हो, यसो गर्नुपर्छ कि हजुर भन्ने हो के होइन। यसले त यहाँ त समग्र नीतिको कुरा गरेको छ है। निकमानी विप्रमानी भनेर साथीहरूलाई म पढाउँथेँ कि पढाउँदाखेरि विद्यालय निरीक्षकको पढाउँदाखेरि होइन, निकमानी विप्रमानी भनेको चाहिँ के, नीति कानुन मापदण्ड नियमन होइन, हरेक कुरामा होइन, विश्वविद्यालय विद्यालय तहको समग्र होइन, अनि त्यसपछि गएर अनि प्रज्ञा प्रतिष्ठान होइन, मापदण्ड नियमन सम्बन्धी कुरामा नीति कानुन मापदण्ड निकमानी र नियमन गर्ने संस्था भनेको यो हो, माउ हो के, माउ सबसे टपमा को छ, एमओइएसटी है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नझुक्किनु होला कृपया है त। यो चाहिँ घ साथीहरू है। अब प्रश्न नम्बर 13 मा जाउँ, केही छ भने प्रश्न राख्न सक्नुहुन्छ है साथीहरू, च्याटमै पनि राख्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका सङ्गठन कुन होइन? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख राष्ट्रिय किताबखाना शिक्षक, अप्सन ग पाठ्यक्रम विकास केन्द्र, अप्सन घ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो चाहिँ मिलाउनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। ल कमेन्ट गरौँ।
कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ओहो ल, घ भन्ने साथी देखेँ है, घ भन्ने साथी देखेँ, घ भन्ने साथी देखेँ है। जयबहादुर बैलकोटी घ भन्नुभएको, अनि वीरेन्द्र सरले घ भन्नुभएको है। खै फेसबुक लाइभ हेर्ने साथीहरू आज हजुरहरू कता निदाउनु भयो खै? प्रश्न गाह्रो मान्नुभयो क्या हो? खासै कमेन्ट आएको छैन नि। ल ग हो सर, जयबहादुर बैल घ हो। के झा भन्ने समथिङ झा भन्ने साथी गइसक्यो है। ल यो नझुक्किनु है, राष्ट्रिय किताबखाना शिक्षक हो साथीहरू, यसमा त झुक्किनै भएन। राष्ट्रिय किताबखाना शिक्षक जो को अन्तर्गत छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ। राष्ट्रिय किताबखाना शिक्षक स्मरण रहोस् हैन। राष्ट्रिय किताबखाना शिक्षक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ अहिले हैन। त्यो कारणले गर्दा यो एमओइएसटी को अन्तर्गतको होइन भन्नेमा हामीले त्यसलाई चाहिँ राइट लाउनु पर्ने हुन्छ साथीहरू। यो कुरो एकदमै ध्यानमा मनमा राख्नुहोस् आजैबाट है, आजैबाट, अहिल्यैबाट, भर्खरैबाट। ल अब जाउँ 14 नम्बर, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन शाखा विद्यालय शिक्षा महाशाखामा पर्दैन? जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई चाहिँ संरचना जान्दाखेरि के जान्नुहोस् भने साथीहरू हैन, के जान्नु भने 185 साथी हुन्छ भन्नुहोस् है, 185 साथी हुन्छ। एक पचाउनुहोस्, 185 2 एक पचाउनुहोस् के, त्यसलाई हजमला खाएर हुन्छ के हुन्छ, त्यसलाई पचाउनु हो भने साथी हुन्छ भनेको चाहिँ 730 हो के, साथी हुन्छ भनेको 185 दरबन्दी छ, यसको 7वटा महाशाखा छ र 30वटा शाखा छ। 30वटा शाखा मध्ये तपाईँको कुन शाखा विद्यालय शिक्षा महाशाखामा पर्दैन? अब विद्यालय शिक्षा भन्ने एउटा महाशाखा हो 7वटा मध्ये, त्यो अन्तर्गत नपर्ने शाखा भन्नु पर्यो। विद्यालय शिक्षा शाखा पर्दैन कि, छात्रवृत्ति शाखा पर्दैन कि, पुस्तकालय समन्वय तथा अभिलेख शाखा पर्दैन कि, वैकल्पिक तथा निरन्तर शिक्षा शाखा पर्दैन? कुन पर्दैन भन्ने भन्नु पर्यो क्या, पर्ने भन्ने परेन, नपर्ने भन्नु पर्यो। ल हो, ख पर्दैन भन्नुभयो, छात्रवृत्ति पर्दैन भन्ने साथी पनि मैले देखेँ है। घ हो सर ढुक्कै हुनुहोस् भन्ने साथी पनि देखेँ, किनभने यो वैकल्पिक निरन्तर होइन होला जस्तो लाग्यो उहाँहरूलाई। पुस्तकालय होइन भन्ने पनि देखेँ। यसलाई अनुमान लाउनु हो भने यो मिल्दै मिल्दैन साथीहरू। अनुमान लाउनु भयो भने तपाईँले एउटा त क पर्छ, विद्यालय शिक्षा महाशाखामा विद्यालय शिक्षा शाखा पर्छ, यो त तपाईँहरूले पर्दैन त मरिगयो भन्ने कुरै आएन, आयो त आएन। अब अरू छात्रवृत्ति पनि विद्यालय शिक्षामा होला जस्तो लाग्छ, पुस्तकालय भनेपछि होला जस्तो लाग्छ। अलिकति अनुमान लाउनु हो भने तपाईँले भन्ने घ हो होइन। यो वैकल्पिक निरन्तर भन्ने चाहिँ अर्कोमा हो कि जस्तो लाग्ला तपाईँहरूलाई होइन। तर यहाँ मिलाउने साथीहरू पनि मैले हेरिरहेको छु, छात्रवृत्ति शाखा भनेर लेखिरहनु भएको छ। हो साथीहरू है, हो सर म्याडमहरू, छात्रवृत्ति शाखा यसमा पर्दैन। छात्रवृत्ति शाखा कहाँ पर्छ त भन्दा उच्च शिक्षा महाशाखामा पर्छ है। अब तपाईँको विद्यालय शिक्षा महाशाखामा पर्ने 5वटा शाखा के के हुन् भने एउटा इसिडी हो, अर्को स्कुल एजुकेसन भइहाल्यो, इसिडी स्कुल एजुकेसन ठ्याक्कै भइहाल्यो। अनि तपाईँको स्वयंसेवा परिचालन तथा भिसा शाखा भनेको छ, अनि पुस्तकालय सम्बन्धी तथा अभिलेख शाखा हो अर्को, यहीँ भएको भयो। अनि अर्को चाहिँ वैकल्पिक तथा निरन्तर शिक्षा शाखा हो। यो कुरा छ साथीहरू, के गर्ने अब नपढी सुख छैन। अब यत्रो क्यारी जान्ने हो, क्यारी पढ्ने हो, क्यारी घोक्ने हो भन्ने लाग्ला घरिघरि तपाईँहरूलाई, दिक्क पनि लाग्ला है। ठिक छ, कमेन्ट विश्लेषण गर्दा ढिलो भयो भन्नुभएको छ। अब मसँग 6वटा प्रश्न छ, तपाईँलाई मैले करेक्ट 9 बजे बिदा गर्नुपर्छ, छिटो गरौँ भन्ने कुरा नि आयो साथीहरूको, म अगाडि बढेँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सङ्गठनात्मक संरचनामा महानिर्देशकको रूपमा को रहन्छ? नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी अप्सन क, अप्सन ख नेपाल सरकारको राप प्रथम श्रेणीको कर्मचारी, अप्सन ग नेपाल सरकारको राप राजपत्राङ्कित द्वितीय श्रेणीको कर्मचारी, अप्सन ग नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारी। थाहा छ नि हामीले सिएचआरडीको महानिर्देशक हुन्छ प्रमुखको रूपमा, जस्तो इआरओको प्रमुख शिक्षा परीक्षक भए जस्तो सिएचआरडीको को हुन्छ?
महानिर्देशक हुन्छ होइन। त्यस कारणले त्यो महानिर्देशकको चाहिँ तपाईँको यो निजामतीतिर हेऱ्यो भने कुन ऱ्याङ्कको हुन्छ, कुन श्रेणीको हुन्छ भन्ने प्रश्न हो। यो तपाईँको सङ्गठनात्मक संरचनाबाट यो यस्तो खालको प्रश्न पनि सोध्न मिल्छ साथीहरू। मैले यो नयाँ टाइपको तपाईँलाई सोधेको हो है। यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD को सन्दर्भको कुरा भयो। र यसमा चाहिँ तपाईँको कुन रहन्छ त? धेरै साथीहरूले मिलाउनु भएको छ। विशिष्ट श्रेणीको कर्मचारी तपाईँको उसमा मात्र आउँछ होइन। विशिष्ट श्रेणीको अनुभव चाहिँ टिआरसीको अध्यक्ष उसमा हो होइन। तपाईँको विशिष्ट श्रेणीको कर्मचारी कहाँनिर हो भन्दाखेरि कहाँनिर हो? टिआरसीमा होइन साथीहरू? शिक्षक सेवा आयोगको अध्यक्ष हुनु हो कि होइन? यसमा चाहिँ राप प्रथम है, यसमा क्लियर छ, राप प्रथम हो, विशिष्ट श्रेणीको कर्मचारी चाहिँ होइन। यति कुरा चाहिँ मैले साथीहरूलाई यहाँनिर जानकारी बनाएँ र धेरै साथीहरूले मिलाउनु भएको छ। 16 नम्बरको प्रश्न, 11वटा शाखाबाट कार्य सम्पादन गर्ने सिडिसीमा कतिजना कर्मचारी दरबन्दी रहेको छ? अप्सन क 55, अप्सन ख 65, अप्सन ग 75, अप्सन घ 85। 11वटा शाखामा कार्य सम्पादन गर्ने सिडिसी जो छ है, है त, त्यसमा चाहिँ कतिवटा छ भन्ने हो है त। अब एउटा यसको सिडिसीको स्थापना हेर्दा पनि सम्झिन एकदम सजिलो छ है। सिडिसीको स्थापना हेर्नु, कमेन्ट गर्नु होला है साथीहरू तपाईँहरू, म सर सर बोल्दै जान्छु। सिडिसीको स्थापना हेर्नुभयो भने 28/5/5 हो। अनि यो स्थापना हुने बेलामा चाहिँ 28/5/5 भयो। यसमा शाखा महाशाखा यसमा छैन, सरासर 11वटा शाखा छ र यसमा चाहिँ कति कर्मचारी छ? 55 छ। 55 11लाई हेर्नु, 5 5 दोहोरियो, 1 1 दोहोरियो, उता स्थापनामा पनि 5 5 हो, भदौ 5 हो। त्यसो हुँदा यो 5 5 फेभरेट छ सिडिसी। यो सिडिसी सिसी दोहोरियो भन्ने यहाँ पनि दोहोरिएको छ है, यो दोहोरिनेमा चाहिँ अगाडि आउँछ। ल, प्रश्न नम्बर 17 तपाईँले मिलाउनु भयो साथीहरू। प्रश्न नम्बर 17मा छौँ हामी। प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने निकाय कुन होइन? शिक्षा विकास निर्देशनालय अप्सन क, अप्सन ख शिक्षा तालिम केन्द्र, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ सामाजिक विकास कार्यालय। ल भन्नुहोस्, प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत नरहने शैक्षिक निकाय तलको मध्ये कुन हो? शिक्षा हेर्ने तर प्रदेश सामाजिक विकास मन्त्रालयको मातहतमा नरहेको निकाय तलको मध्ये कुन हो? मातहतमा भनेको उसले भनेको काम मान्दै नमान्ने भन्ने चाहिँ हुन्न है साथी सरहरू, फेरि सर म्याडमहरू, तर उसको मातहतमा नभएको भन्ने कुरो चाहिँ बुझ्नु पर्यो, त्यो नीतिगत भाषामा बुझ्नु पर्यो तपाईँहरूले है। ल साथीले कमेन्ट गरिरहनु भएको छ, यो शिक्षा विकास निर्देशनालय हो, शिक्षा तालिम केन्द्र 7वटा प्रदेशमा छ त्यो हो, शिक्षा विकास निर्देशनालय 7वटा प्रदेशमा 7वटा छ त्यो हो, सामाजिक विकास कार्यालय 77वटा जिल्लामा 77वटा छ त्यो हो, नभएको इडिसियु हो। शिक्षा विकास समन्वय इकाइ इडिसियु चाहिँ यो चाहिँ तपाईँको एमओइएसटी अन्तर्गतको चाहिँ हो, यो चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत होइन। यो चाहिँ के हो? प्रदेशको शैक्षिक निकाय होइन, यो सङ्घ अन्तर्गतको हो। राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकको अवधि पुरा हुनु पूर्व डट डट समयभित्र जानकारी गराउनु पर्ने व्यवस्था छ, राखेको छ है। शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकको अवधि पुरा हुनु पूर्व कति समयभित्र जानकारी गराउनु पर्ने व्यवस्था छ त? अप्सन क 6 महिनाभित्र, अप्सन ख 5 महिनाभित्र, अप्सन ग 1 वर्षभित्र, अप्सन घ 3 महिनाभित्र। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट चाहिँ गरौँ। ल कमेन्ट चाहिँ गरौँ के 1 इयर क 6 महिना यस्तै भन्नुभएको छ। यो 6 मन्थ हो साथीहरू, 6 महिनाभित्र हो। अनिवार्य अवकाश हुनु शिक्षकको अवधि पुरा हुनु पूर्व 6 महिनाभित्र जानकारी गराउनु पर्ने व्यवस्था छ। अहिले त यसलाई चाहिँ साथीहरू होइन 6 महिनाभित्र चाहिँ अहिले राष्ट्रिय किताबखाना शिक्षकले चाहिँ यो काम चाहिँ गरेको छ, अहिले पनि गरेको छ। र अनिवार्य अवकाश जानु पूर्व एउटै श्रेणीमा चाहिँ तपाईँको भनौँ न प्रवेश पनि एउटै तहको एउटै श्रेणीमा प्रवेश गरेर त्यही श्रेणीबाट 20 वर्ष पुगेर अनिवार्य अवकाशबाट निस्किने टिचरहरूलाई एक तह एक महिना अगाडि एक तह बढुवा गर्ने भनेर इडिसियुलाई त्यो अधिकार पनि प्रत्यायोजन गरेको छ। के के अधिकारहरू चाहिँ प्रत्यायोजन पनि गरेको छ, तर यो काम चाहिँ अहिले पनि छ। यति कुरा बुझ्नु होला, 6 महिना हो साथीहरू। 18 नम्बर। 19 नम्बर, विक्रम सम्वत 2066 कार्तिक 13 मा स्थापित निकाय कुन हो है? राष्ट्रिय सिप परीक्षण समिति, परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय योग्यता परीक्षण केन्द्र।
ल कुन हो त साथीहरू? 66 कार्तिक 13 गते। यो ज्ञान लेभलको प्रश्न हो। तिथिमितिबाट कमै मात्रामा प्रश्नै गरेको छैन आयोगले त बढुवामा त होइन, तिथिमितिबाट प्रश्न सोध्नै छोडेको छ। ज्ञान लेभलको प्रश्न यो इआरओको स्थापनाबाट तपाईँहरूलाई एउटा प्रश्न जोडेको हो। अन्तिम प्रश्न आजको, शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने निकाय कुन हो? जुन तपाईँहरूको बढुवाको पनि भनौँ अथवा तपाईँको चाहिँ शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने निकाय टिएससी हो कि सिएचआरडी हो कि एमओएसटी हो कि अथवा टिचर काउन्सिल हो भन्ने सन्दर्भको अप्सनहरू जोडेको छु। यसमा पनि तपाईँहरूलाई सजिलै एन्सर, सजिलो प्रश्न छ। जस्ट वार्मअपको लागि म तपाईँलाई आज 20वटा प्रश्न जोडेँ। धेरै साथीहरूले मिलाउनु भयो, शिक्षक सेवा आयोग नै हो यसको एन्सर। ल साथीहरू, तपाईँलाई 20 प्रश्न सकिएका छन्। प्रश्न कस्तो लाग्यो, कतिवटा मिलाउनु भयो सर र कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न कस्तो लाग्यो, डिफिकल्टी लेभल प्रश्न कस्तो लाग्यो, कतिवटा मिलाउनु भयो। ल ओके, निर्धारित समय सकिएको छ। अब तपाईँहरूको सब्जेक्टिभ क्लास चाहिँ पुष्पराज सर चाहिँ जोडिनुहुन्छ, पुष्पराज सर चाहिँ, त्यसको लागि धेरै साथीहरू यहाँनिर जोडिनु भएको छ। पुष्प सर आइसक्नु भएको अवस्था छैन, आउँदै हुनुहुन्छ। 19वटा मिलाएँ भन्नुभयो, अति उत्तम सर भन्नु। क्लास कस्तो लाग्यो भन्न सक्नुहुन्छ है, प्रश्न कस्तो लाग्यो, क्लास कस्तो लाग्यो, ठिकै छ सर भन्नुभएको छ, अति उत्तम sir, thank you very much. 19वटा मिलाएँ, 11 मिल्यो सन्तोषजीले है। रमेश पन्त ठिक छ सर भन्नुभएको छ, जीवन श्रेष्ठ 16 मिल्यो। अरू साथीहरू लेख्न सक्नुहुन्छ, कमेन्ट गर्नु, म हेरिरहेको छु। मेरो 17वटा मिल्यो भन्नुहुन्छ साथीहरू, 17 मिल्यो। मिलन कुमारी, मिना कुमारी, केशवजी म लेट जोइन भएँ, अब टाइममा जोइन हुनुहोस् है। रेगुलर पढ्नु साथीहरू है। तपाईँलाई 2 घन्टा हरेक दिन है अनलाइन कक्षा लिएपछि एउटा के छ भने 8 बजेदेखि तपाईँ 10 बजेसम्म जसरी पनि तपाईँ पढ्नुहुन्छ क्या, दिनदिनै बिस्तारै है। कक्षा कतिखेरबाट हो? 8 बजीबाट हो। आजको फाइदा 1 नम्बर प्रश्न, it's okay, मेरो 17 मिल्यो, गनिँदै गनिएन, लास्ट इयरको स्टुडेन्ट हो सर, गणेश पनेरू सर welcome छ। फेरि पनि के गर्ने, यस्तै हो साथी, सर म्याडमहरू है, हार मान्नु हुँदैन, पढ्ने कुरा छोड्नु हुँदैन। Reading material before multiple question test, ओ त्यो पनि ठिक हो। भोलि 1.2 र 1.3 हेरेर आउनुहोस्, ठिक कुरा गर्नुभयो। भोलि चाहिँ तपाईँले 20वटा प्रश्न 1.2 शिक्षक सेवा आयोगको सङ्गठनिक संरचना छ, त्यसबाट मात्रै 20 प्रश्न अलिक गाह्रो छ, एउटै प्रश्न घुमाएर पनि भएन। 1.2 र 1.3 हेरेर आउनु होला। क्वेसन प्रिन्ट गर्न मिल्छ सर भन्नुभएको छ, ओटिसीसित सम्पर्क गर्नुहोला, रेकर्ड क्लास पनि आउँछ, सबै हेरिएन भन्नुभयो। ल यति जोडेँ, अब यति कुरा जोडेँ। धेरै उल्लेख्य साथीहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ओटिसबाट हामी तपाईँहरूलाई एमसिक्यू है 40वटा प्रश्न शनिबार परीक्षा हुन्छ होइन, त्यो बाहेक अरू दिन हामी unit wise sub unit wise 20वटा प्रश्नमा छलफल गर्छौँ। अनि तपाईँहरूको रेगुलर क्लास चाहिँ आदरणीय पुष्प सर होइन, अनि त्यसपछि गएर हाम्रो चाहिँ केही क्लासहरू चाहिँ मबाट पनि हुन्छ होइन, र लगायत चाहिँ होइन हाम्रो म्याडमबाट पनि चाहिँ हुन्छ, उषा म्याडमबाट पनि हुन्छ होइन, र उहाँहरूबाट चाहिँ क्लास चाहिँ सब्जेक्टिभ क्लास पाउनुहुनेछ, मबाट तपाईँले मल्टिपल चोइस क्वेसनमा डिस्कसन पाउनुहुनेछ। यो किसिमको यो लेभलको तयारी हामी शिक्षक सेवा आयोगको बढुवामा अघिल्लै साल विगतकै सालबाट गरेका हौँ र धेरै साथीहरू सफल चाहिँ हुनुभएको छ है। ल यति कुरा जोडेँ र अब म छुट्टिएँ, सबै साथीहरूलाई गुड बाई भने है त। हस् त, धन्यवाद।
ओके, साथीहरू सबैजनालाई नमस्कार छ। अब म बिस्तारै विषयवस्तुतर्फ प्रवेश गर्छु। अघि आज चाहिँ तपाईँहरूलाई अलिक कमन खालको कुरा जो जाँचमा पनि सोध्न सक्ने खालको छ होइन। अब म कोर्स वाइज युनिट वाइज युनिटबाट जान्छु भनेको थिएँ भन्न चाहिँ होइन। अब युनिट वाइजमा जानलाई फेरि कतिपय साथीहरू जोडिने नै बाँकी नै हुनुहुन्छ, त्यसैले म एउटा इम्पोर्टेन्ट टपिक चाहिँ आज म तपाईँहरूसँग चर्चा गर्छु ल है त। अब एउटा महत्त्वपूर्ण तपाईँलाई सोध्न सक्ने खालको अनि सुरुमा पढेको काम लागो भन्ने खालकै चर्चा गर्छु। त्यो चाहिँ के हो भने निरन्तर मूल्याङ्कन प्रणाली भन्ने छ, अक्षराङ्कन पद्धति छ, निरन्तर मूल्याङ्कन प्रणाली। यसमा तपाईँले जान्नुभएकै कुरा छ, मैले धेरै भन्नै पर्दैन है, तर तपाईँले नजानेको कुरा चाहिँ म भन्छु। निरन्तर मूल्याङ्कन प्रणाली के हो? कन्टिन्युस एसेसमेन्ट सिस्टम, मैले छोटकरीमा क्यास भन्छु होइन, CAS, continuous assessment system CAS भनौँ।
अब यसमा विगतमा पनि सोधेकै छ होइन। यसमा कस्तो ट्रेन्डको क्वेसन सोध्छ भन्दाखेरि प्रब्लमेटिक क्वेसन, प्रब्लम उसले खडा गरिदिन्छ होइन। इभन तपाईँलाई प्राइमरीको पोहोरको सेवा प्रवेशवाला खुल्लामा के सोध्यो भने विद्यार्थीले चाहिँ सिकेको कुराको मूल्याङ्कन गर्ने कि नसिकेको कुराको मूल्याङ्कन गर्ने हो? सिकेको मूल्याङ्कन गर्नुहुन्छ कि नसिकेको मूल्याङ्कन गर्नुहुन्छ, तपाईँको राय दिनुहोस् भनेर 10 नम्बर क्वेसन सोध्यो। ल हेर्नुहोस् त, मान्छे त थला परि गए, सिकेको कुरा मूल्याङ्कन हो कि नसिकेको हो, हत्ते पर्यो। अहिलेसम्म पनि साथीहरू कन्फ्युजनमा हुन्छ, पढाउने मान्छे नै कन्फ्युजनमा हुन्छ। ल त्यसो गर्दा चाहिँ हामी के बुझ्नु पर्यो भने निरन्तर मूल्याङ्कन पद्धति के हो, यो किन अनि कसरी गरिन्छ भन्ने चाहिँ कुरा एउटा पक्ष भयो, त्यो जनरल पक्ष, त्यो सामान्य पक्ष तपाईँहरूले जहाँसुकैबाट पनि थाहा पाउने खालको हो, तैपनि म थोरै भन्न चाहिँ भन्छु होइन। निरन्तर मूल्याङ्कन भनेको एसेसमेन्ट फर लर्निङ हो। एसेसमेन्ट, अब यहाँ खुद्रा मुद्रा कुरा गर्ने होइन, एकदम चाहिँ नि टु the point कुरा मात्रै हुन्छ होइन। एसेसमेन्ट फर लर्निङ हो, रादर देन के हो, rather than assessment of learning. यो एउटा कुरा जान्नु पर्यो, यसको फोकस कहाँ रहेछ? तिनवटा कुरा चाहिँ हुन्छ नि त। तपाईँ एसेसमेन्ट तिनवटा खालको हुन्छ, assessment for learning, assessment of learning र एसेसमेन्ट एज लर्निङ भन्छ होइन। तिनवटा मध्ये कुनलाई फोकस रहेछ भनेर बुझ्नु पर्यो। तिनवटा खालको हुँदो रहेछ क्या यसमा। तपाईँले बुझ्दाखेरि एसेसमेन्ट फर लर्निङ भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ, अर्को एसेसमेन्ट एज लर्निङ भन्ने हुँदो रहेछ, अर्को चाहिँ एसेसमेन्ट अफ लर्निङ भन्ने हुँदो रहेछ। अब अर्को हाम्रो गाउँघरको भाषामा या ट्रेडिसनल हामीले पढिआएको भाषामा होइन, नेपालीमा भनिदिइहाल्छु, नेपालीमा नआत्तिनु न तपाईँहरू, अलिअलि कुरा चाहिँ अङ्ग्रेजीमा पनि जान्नुपर्छ फेरि है। भिडियो सो भएको, भिडियो देखिएको छैन र मेरो देखिनुपर्छ, मैले यहाँ देखिरहेको छु है, स्क्रिनमा देखिएकै देख्छु।
देखिरहेको छु सर, देखिरहेको छु।
ल अब यो नेपालीमा चाहिँ के छ भने सिकाइका लागि मूल्याङ्कन का लागि भन्छ, अनि यो चाहिँ सिकाइसँगै मूल्याङ्कन होइन, अर्थात् चाहिँ सिकाइकै रूपमा मूल्याङ्कन भनेको, यो चाहिँ सिकाइको मूल्याङ्कन, को मूल्याङ्कन, सिकाइको मूल्याङ्कन यो निर्णयात्मक हो, निर्णय सिक्यो कि सिकेन, यो निर्माणात्मक चाहिँ निर्माणात्मक, सुधारात्मक, उपचारात्मक होइन, सबै खालको हो यो चाहिँ। अनि एज लर्निङ भनेको चाहिँ के त भन्दा मूल्याङ्कन पनि के हुन्छ, सिकाइकै क्रियाकलापको रूपमा पनि हुन्छ। त्यसैले यो दुईटा कुरालाई फोकस यसले गरेको छ होइन। यो क्यासले फोकस चाहिँ यो दुईटालाई गर्छ, त्यसमा पनि म्याक्सिमम फोकस यसमा हो, एसेसमेन्ट फर लर्निङ हो, तर एसेसमेन्ट अफ लर्निङ होइन। तर हामीले प्रयोग के गर्यौँ, हाम्रो प्रयोगको कोणबाट हेर्ने हो भने चाहिँ एसेसमेन्ट अफ लर्निङ नै बन्यो, किनभने पढाइसक्यौँ, अन्तिममा गएर ठिक लगायौँ, चिन्ह लगायौँ होइन, विगतको अभ्यासमा नि त, जो हामीले 62देखि अनि गत वर्षसम्म अभ्यासमा गरेको 5 कक्षासम्म, गत वर्षसम्म अभ्यास गरेको 65देखि करिब 62देखि 80सम्म 7-8 वर्षको अवधिमा जुन निरन्तर मूल्याङ्कनमा अभ्यास गर्यौँ, त्यो हामीले यो फर लर्निङवाला गरिएन कि यो अफ लर्निङवाला चाहिँ गरियो, यो चाहिँ गरिएन। कारण त्यही हो, यो फेलरको कारण, यसको मेन प्रब्लम त्यो हो। पछि प्रब्लममा पनि यो कुरा मैले भन्छु, यो सिकाइका लागि मूल्याङ्कन र सिकाइको मूल्याङ्कन अनि सिकाइकै रूपमा मूल्याङ्कन है, एज लर्निङ भनेपछि सिकाइकै रूपमा मूल्याङ्कन। मूल्याङ्कन र सिकाइलाई, सिकाइ प्रक्रियालाई अलग अलग हिसाबले चाहिँ हेर्न हुँदैन, सँगसँगै हेर्नुपर्छ। मैले अहिले पढाउँदै गर्दा तपाईँले यहाँ च्याटमा लेखेको चाहिँ नि क्वेसनकै आधारमा तपाईँ कतिको टाठो मान्छे रहेछ भनेर अलिअलि भनिदिन्छु क्या म चाहिँ। ल फल्ना मान्छे चाहिँ अलि लोजो लोजो हुनुहुँदो रहेछ, फल्ना चाहिँ अलि काबिल खालको हुनुहुँदो रहेछ भनेर अलिअलि अड्कल आइहाल्छ। अनुहार नदेख्दा पनि च्याटमा लेखेको एउटा वर्डकै भरमा, दुईवटा वर्डकै भरमा पनि केही न केही एसेस चाहिँ गर्न सकिन्छ। भन्नुको आशय के हो भने हामी त्यो फाइनल डिसिजनको लागि या चाहिँ निर्णय गर्नका लागि मात्रै मूल्याङ्कन गर्दैनौँ। गर्छौँ के का लागि? बच्चोमा के प्रब्लम छ, के सिक्न बाँकी छ, उसलाई कुन कुरा अहिले हामीले चाहिँ सिकाइदिनु पर्नेछ भन्नको लागि मूल्याङ्कन गर्छु। एउटा कुरा यति सम्झिनुहोस्, यो सम्झ्यौँ नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ कहाँ सम्झिनु होला भने, नम्बर 2 कुरा यो चाहिँ सिकाइको प्रक्रिया सँगसँगै है, शिक्षण सिकाइ प्रक्रिया, शिक्षण सिकाइ प्रक्रिया सँगसँगै, शिक्षण सिकाइ प्रक्रिया सँगसँगै गरिने मूल्याङ्कन, गरिने मूल्याङ्कन। मूल्याङ्कन त लेख्न परेन नि त होइन। शिक्षण सिकाइ प्रक्रिया सँगसँगै गरौँ भने त्यसलाई हामी के भन्छौँ? निरन्तर भन्छौँ। त अविरल हो, निरन्तर हो, अनि नबिराइकन अनि नरोकिकन गर्ने भने त हो नि। हर पिरियडमा, हर टाइममा, हर चाहिँ क्रियाकलापमै मूल्याङ्कन हुन्छ भन्ने कुरा मैले अघि भने नि, तपाईँको एसएमएसमै मैले मूल्याङ्कन गर्छु भने चाहिँ त्यो सँगसँगै गर्ने भने हो। अर्को चाहिँ यो आधिकारिक मूल्याङ्कन हेर्नुहोस्, आधिकारिक भन्ने शब्द जान्नु पर्यो, यसलाई चाहिँ औथेन्टिक भन्छ होइन, AUTHENTIC। के भयो भने अथेन्टिक भन्छ, अथेन्टिक मूल्याङ्कन होइन। के भयो भने अथेन्टिक हुन्छ त? के होला, के भयो भने अथेन्टिक हुन्छ भन्नुहोस् त? के गरेर यो निरन्तर मूल्याङ्कनलाई अहिलेको लागि पनि अथेन्टिक नै भनेको छ होइन। अहिले पछिल्लो निरन्तर नभने पनि शब्दमा निरन्तर नभए नि अर्थमा निरन्तरै मूल्याङ्कन हो। तर यो अथेन्टिक हुनलाई के के चाहियो भनेर तपाईँले हेर्नुभयो भने चाहिँ यो अथेन्टिक हुनलाई मल्टी टुल्स, के अरे धेरैवटा बहुसाधन भनौँ न, बहु साधन अनि बहु तरिका। यो जाँच लिएर चाहिँ अथेन्टिक हुँदैन, वास्तविक हुँदैन, यथार्थपरक हुँदैन। जाँचले त तपाईँ राइटिङ स्किल जाँच्ला अनि यो बौद्धिक कुरा जाँच्ला, तर स्किलको कुरा जाँच्दैन, व्यवहारको कुरा जाँच्दैन, एटिच्युडको कुरा जाँच्दैन। ती कुराहरू नजाँचेपछि अथेन्टिक भएन। सिँगान पुछ्यो कि पुछेन भनेर कापीमा हेरेर हुँदैन नि। नङ काटिएको छ कि काटिएको छैन, नङ काट्नुपर्छ भनेर लेख्छ कापीमा त, तर आफ्नो हातमा नङ यति लामो पारेर आउँछ होइन। त्यो बच्चोले त पारो पारो, टिचरले नङ काट्नुपर्छ भन्छ, आफ्नो हातमा यति लामो छ अनि यहाँ चाहिँ पुरै रङ आएको हुन्छ होइन, पालिस लाएको छ, यति लामो लामो गरेर ल केटाकेटी हो यो काट्नुपर्छ, त्यो हुन्छ कहीँ? हुँदैन नि। त्यसो भएर अथेन्टिक हुनलाई चाहिँ बहु साधन प्रयोग गर्नु पर्यो, बहु तरिका प्रयोग गर्नु पर्यो। टेस्टिङ र नन टेस्टिङ डिभाइसेस भन्छौँ नि हामी, परीक्षा र गैर परीक्षाका सबै टुलहरू प्रयोग गर्नुपर्छ आवश्यकता अनुसार। फेरि सबै सबै ठाउँमा प्रयोग हुँदैन, कुनैमा रुब्रिक्स प्रयोग होला, कुनैमा चाहिँ श्रेणीमापन प्रयोग होला, कुनैमा चाहिँ रेटिङ स्केल होइन, कुनैमा चाहिँ चेकलिस्ट प्रयोग होला, कुनैमा अभिलेख होला, कुनैमा पोर्टफोलियो प्रयोग होला। तर एउटै साधनमा, एउटै टुलमा, एउटै जाँचमा, अब्जेक्टिभ जाँच, सब्जेक्टिभ जाँच यस्तोमा मात्रै केन्द्रित भएर चाहिँ अथेन्टिक हुँदैन। त्यसैले यो अथेन्टिक मूल्याङ्कन प्रक्रिया हो, आधिकारिक मूल्याङ्कन प्रक्रिया भनेर बुझ्यो हुन्छ। यो निरन्तर मूल्याङ्कन भनेर चाहिँ अथेन्टिक एसेसमेन्ट टुल हो, प्रोसेस हो भनेर बुझ्न मिल्छ।
स्कुलमा धेरै थिएन नि त, खालि अस्ति।
अर्को कुरा मैले भने, यो निरन्तर मूल्याङ्कनलाई तपाईँले बुझ्दाखेरि यस्ता यस्ता शब्दहरू ट्याक्क ट्याक्क राखिदिने, त्यो शब्द राखेर अनि व्याख्या गरिदिने, वाट भनेको सन्दर्भमा है त। अनि अर्को विषय चाहिँ के हो भने यो निरन्तर मूल्याङ्कन भन्ने बित्तिकै कन्टिन्युस त हुँदै हुन्छ होइन, अविरल या नरोकिकन है गरिने मूल्याङ्कन भनौँ भने भ्याउ है। यो निरन्तर हो, अविरल हो, नरोकिकन गर्ने हो, सधैँ गर्ने हो, दिनदिनै गर्ने हो, पिरियड पिरियडमै गर्ने हो भन्ने कुरा एउटा त्यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। अर्को विषय चाहिँ यसमा हामी के गर्न सक्छौँ होइन, यो निरन्तर मूल्याङ्कन प्रणाली भन्ने बित्तिकै बहुसाधन, बहुतरिका इत्यादि इत्यादि त भनौँ है कि। अर्को एउटा विषय चाहिँ यसमा के भन्नु पर्ला भने यो निरन्तर मूल्याङ्कन प्रणालीले पार्टिसिपेसनको कुरा नि खोज्छ, मल्टी होइन स्टेक होल्डरको पार्टिसिपेसन। त्यसैले पार्टिसिपेटरी मूल्याङ्कन हो, सहभागितात्मक, भागितामूलक, पार्टिसिपेटिभ होइन, पार्टिसिपेटरी भने नि हुन्छ मूल्याङ्कन प्रणाली।
है। अब यसलाई चाहिँ के भन्नु पर्यो भने सहभागितात्मक मूल्याङ्कन प्रणाली किन भने भन्दाखेरि यो निरन्तर मूल्याङ्कन एक्लै मास्टरले मात्रै गर्ने होइन, यसको गर्ने मान्छे चाहिँ अरू पनि छन्। यो टिचरले गर्छ, शिक्षकले गर्छन् एउटा, अर्को आफैले गर्ने हो। आफैले गर्नेलाई हामी स्व भन्छौँ, स्व मूल्याङ्कन, स्व मूल्याङ्कनको अवसर पनि हुन्छ होइन। अर्को सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन, अनि अर्को चाहिँ नि के हुन्छ, मल्टी स्टेक होल्डरको सहभागितामा हुने मूल्याङ्कन हो यो होइन। सहपाठी मूल्याङ्कन, अभिभावक प्रतिक्रिया पनि लिने भनेको छ नि त होइन, प्रतिक्रिया। अब यति स्टेक होल्डर त प्रत्यक्ष रूपमा सहभागी हुँदो रहेछ, त्यसैले सहभागितात्मक हो। विद्यार्थी आफै, अभिभावक, साथीभाइ र टिचर, यो चारवटा चाहिँ ग्रुपले यसमा चाहिँ मूल्याङ्कन गर्ने काम गर्छन् भन्ने कुरा छ। त्यसो हुँदाखेरि यसलाई हामीले यही चार पाँचवटा बुँदाको या वर्डको सेरोफेरोमा निरन्तर मूल्याङ्कनलाई अर्थ्याउने, अरू अर्थ्याउने यहाँभन्दा ठुलो कुरा परेन है त। निरन्तर मूल्याङ्कन प्रणाली चाहिँ के हो त भन्ने कुरा यसो इन्डिकेटिभ ढङ्गले भन्नु पर्यो, छोटोमा भन्नु पर्यो भने यही कुरासँग अब सहभागितात्मक एउटै सेन्टेन्समा नै हुन्छ यो निरन्तर, सहभागितात्मक अनि अथेन्टिक र चाहिँ क्रियाकलाप सँगसँगै गर्ने मूल्याङ्कन सकियो, यति हो नि। कहिलेकाहीँ चाहिँ यो वाट भन्ने सोधेको छैन, यसो भूमिकामा एक सेन्टेन्स लेखिदिउँ भन्ने हुँदा पनि यो चाहिँ लेख्न सकिन्छ, त्यति कुरै ख्याल गरौँ ल। वाइ है, यसको किन हो त, किन चाहियो यो, किन भनेको चाहिँ उद्देश्य पनि हो, आवश्यकता पनि हो, महत्त्व पनि हो। यो निरन्तर मूल्याङ्कन चाहिँ किन चाहियो त हामीलाई? नभए हुन्थेन, के हुन्थ्यो? नभएका भए के हुन्थ्यो? यसले केही एडभान्टेज छ, केही फाइदा छ? फाइदा भन्नुहोस्, औचित्य भन्नुहोस्, आवश्यकता, महत्त्व होइन, उपादेयता, उपयोगिता, यस्ता शब्दावली जे पनि प्रयोग गर्न सकिन्छ ती सबै। ए 80को माविको सेकेन्डमा क्यासकै क्वेसन परेको थियो भन्नुभएको। ल ल, अब परिहाल्छ क्वेसन त, पर्ने नपर्ने कुरै छैन। जे जे चाहिँ कुरा हामी छलफल गर्छौँ त्यही कुरा पर्ने नै हो, नपर्ने अब मावि सेकेन्डमा पर्यो, अहिले मावि फर्स्टमै पर्न पनि सक्छ होइन, अर्थात् चाहिँ निमावि फर्स्टमा पर्न पनि सक्छ, कहाँ पर्छ थाहा छैन, तर पर्न चाहिँ पर्न सक्छ। That is, त्यही भएर मैले that is होइन इम्पोर्टेन्ट खालको हो भनेर। अर्को एउटा चाहिँ यहाँनिर भन्नु पर्यो, यो तपाईँले किन चाहिँ यो चाहियो भनेर भन्दै गर्दाखेरि यसका केही होला नि त बुँदा। अब यसो ख्याल गर्नुहोस् त, तपाईँको मन मिटरलाई चाहिँ घुमाउने हो भने माथि नै एन्सर आइसकेको छ है। परिचयमा पनि त्यही हो, महत्त्वमा पनि त्यही हो, अलिअलि एक दुईवटा बुँदा तलमाथि हुन्छ, दुइटै कुरा सोध्दैन होइन। तरिका यो पर आएको अहिले आउँछ कि आउनु, यस्ता कुरामा नजानु न। तपाईँ मास्टर भए मान्छे, तपाईँ त धेरै वर्ष पढाइसक्नुभयो नि। पोहोर साल सोधेको क्वेसन, पोहोर साल ऐकिक नियम आयो, अहिले ऐकिक नियम आउँदैन, ऐकिक नियमबाटै सोध्नुपर्छ भनेकै छ होइन। ब्याजबाट पोहोर क्वेसन आयो, अहिले ब्याजबाट आउँदैन त, आउँछ नि होइन। कोर्सै त्यही हो त, उही जस्ताको तस्तै पो आउन्न त, अलिकति बटारेर आउँछ, अलिकति शब्द चाहिँ घुमाएर आउँछ, कुरा त त्यही हो नि। पोहोर आएको आउनु हुँदैन भनेर है। अब यसलाई चाहिँ के गर्नु पर्यो भने किन चाहियो भन्दाखेरि निरन्तर मूल्याङ्कन हामी किन ल्याएको, तिन चारवटा यसका मेजर कुरा छ निरन्तर मूल्याङ्कन प्रणालीको। औचित्य, उद्देश्य भन्नुहोस् न होइन, उद्देश्य भने पनि भयो है, औचित्य भने पनि भयो, औचित्य भने पनि भयो, औचित्य भने पनि भयो, आवश्यकता भने पनि भयो होइन, आवश्यकता भन्नुहोस् या महत्त्व भन्नुहोस् होइन, यो अक्षर चाहिँ महत्त्व भन्नुहोस् होइन, यस्तो यस्तो खालको यो विभिन्न हुन सक्ने भयो नि त। अब यसमा चाहिँ नि तपाईँले पहिलो कुरा त विद्यार्थीको यथार्थ मूल्याङ्कन गर्नु। पहिलो कुरा चाहिँ विद्यार्थीको यथार्थ वा वास्तविक होइन, वास्तविक मूल्याङ्कन गर्नु एउटा उद्देश्य यही, या गर्न भन्नुहोस्, आवश्यकता भन्नु भने किन भन्नुहोस्। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो समस्या पहिचान गरेर समाधान गर्नु, विद्यार्थीको सिकाइ समस्या, विद्यार्थीको सिकाइ समस्या पहिचान गरी समाधान गर्न है। त्यो नु बनायो भने यता नि नु हुन्छ होइन, न बनायो भने यता नि न हुन्छ है। गर्न गर्न गरौँ किन भने भए अब अरू उद्देश्य भन्यो भने नुमा टुङ्गिन्छ, त्यो तपाईँहरूलाई थाहा छ भने मैले धेरै भन्नु पर्दैन। तेस्रो कुरा के हो? तेस्रो चाहिँ शिक्षण सिकाइ र शिक्षण सिकाइको प्रक्रिया र मूल्याङ्कन प्रक्रियालाई एकसाथ सञ्चालन गर्ने, दुई दुई कुरा। शिक्षण सिकाइ, सिकाइ सहजीकरण, सिकाइ सहजीकरण र मूल्याङ्कन प्रक्रिया सँगसँगै एकसाथ हैन, सँगसँगै अघि बढाउन, अर्थात् सँगसँगै सञ्चालन गर्न भन्ने पनि हुन्छ। अर्को शैक्षिक क्षति कम गर्न भन्ने पनि छ है। अर्को सुधारात्मक शिक्षण, सुधारात्मक र उपचारात्मक शिक्षण भन्छ। उपचारात्मक शिक्षण, सुधारात्मक शिक्षण र उपचारात्मक शिक्षणको आधार बेस तयार गर्नु, फाउन्डेसन तयार गर्नु, आधार तयार गर्नु। प्रब्लम डायग्नोसिस भएपछि यो मान्छेलाई यो सिकाउनु पर्ने रहेछ, यो मान्छेलाई यो सिकाउनु बाँकी रहेछ, यो मान्छेलाई यो सिकाउनु बाँकी रहेछ भन्ने थाहा हुन्छ हैन। अनि अर्को कुरा चाहिँ के छ भने शैक्षिक क्षति कम गर्न है, शैक्षिक क्षति कम गर्न। अब यसमा चाहिँ के छ, शैक्षिक क्षतिभित्र के छ? कक्षा दोहोर्याउने है, कक्षा दोहोर्याउने अनि अनुत्तीर्ण हुने, कक्षा दोहोर्याउने र अनुत्तीर्ण त उयो भएको है। अनि कक्षा छाड्ने इत्यादि दर घटाउने हो क्या। कक्षा दोहोर्याउने दर पनि घटाउने, कक्षा छाड्ने दर ड्रप आउट पनि घटाउने, अनि प्रमोसन फेलर रेट पनि घटाउने है त, फेलर रेट पनि घटाउने। अब त्यहाँ तपाईँहरूले समग्र शैक्षिक कार्यक्रमको भन्नुभएको छ, त्यो भाषा पनि ठिकै छ हैन। तर अर्को चाहिँ राम्रो भाषा चाहिँ के हुन्छ तपाईँहरूले भनेकै कुरामा पनि भने यो अपेक्षित हैन, अपेक्षित सक्षमता, सिकाइ उपलब्धि र उद्देश्य हासिल गर्न, यही हो। अब यसलाई छोटकरीमा तपाईँले अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न भने हुन्छ, अपेक्षित उद्देश्य हासिल गर्न भने नि हुन्छ। तर पाठ्यक्रमले यो तिनटै टर्मिनोलोजी प्रयोग गरे भएर तिनटै प्रयोग गरे चाहिँ मोर स्ट्रङ हुन्छ है। अब बुँदालाई तन्काएको राम्रो कि छोट्याएको राम्रो भन्दा बुँदा चाहिँ छोटै राम्रो हुन्छ, किन लामो लामो व्याख्या गर्न अहिले मान्छेले है। ल एकजना साथीले राम्रै क्वेसन सोध्नुभयो है। पोइन्ट लेख्ने भनेको छोटै लेख्ने हो है, लामो लेख्नु पर्दैन, तर त्यसले एन्सरको वेटेज हैन, एन्सरको वेटेज पुग्दैन जस्तो लाग्यो भने महत्त्व लेख भनेर 5 नम्बर ढिक्कै दियो भने 5वटा बुँदाले त पुग्दैन। त्यसलाई वान सेन्टेन्स एक्सप्लानेसन भन्ने हुन्छ। वान सेन्टेन्स एक्सप्लानेसनमा जाने, जस्तो शैक्षिक क्षति कम गर्न भनेर भनेलाई अनि यसले अब त्यहाँ यसो चाहिँ शैक्षिक क्षति कम गर्न भनेर लेखौँ, अनि यहाँ मुनतिर गएर कक्षा दोहोर्याउने दर, कक्षा छाड्ने दर जस्ता हैन शैक्षिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्छ भनेर न्यूनीकरण यसले गर्छ भनेर भन्दैछ सिधो कुरा सिङ्गल सेन्टेन्स एक्सप्लानेसनवाला जान सकिन्छ। अर्को चाहिँ एउटा राम्रो क्वेसन सोध्नु भएको छ, नाम चाहिँ लेख्नु भएको रहेछ होइन, मोबाइलकै नाम आइरहेको छ, तपाईँको जेन्युनै क्वेसन छ। अहिले चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीको चाहिँ अलि रिफर्म भएको छ, नाम पनि रिफर्म भएको छ, आन्तरिक मूल्याङ्कन भनेको छ, निरन्तर भनेको छैन, भित्र व्याख्यामा चाहिँ निरन्तर छ होइन। अब त्यस्तो कन्टेक्स्टमा यो पुरानो कुरा लेख्ने कि नलेख्ने, नयाँ लेख्ने कि नलेख्ने भन्ने छ। त्यो चाहिँ you need to होइन identify the question, nature of question. कोर्सले निरन्तर मूल्याङ्कन भन्यो, त्यसो भएपछि यो पुरानोदेखि अहिलेसम्म को चर्चा गर्नुपर्छ होइन। पुरानोदेखि अहिलेसम्म निरन्तर भनौँ भने यही हो। तर वर्तमान मूल्याङ्कन प्रणाली अर्थात् वर्तमान चाहिँ नि 1-3 को मूल्याङ्कन प्रणाली भनेर भन्यो भने निरन्तर नभनिकनै पनि जान सकिन्छ। त्यसको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ निरन्तर हो। त्यसको सबै प्रक्रियामा निरन्तर मूल्याङ्कन प्रणालीको अवयव छ, 99% छ होइन। तर शब्दले चाहिँ के भयो भने यो निरन्तर भनेपछि क्यास भनेपछि मान्छेलाई, टिचरलाई नि एलर्जी भयो, अनि विद्यार्थीलाई नि एलर्जी भयो, अभिभावकलाई नि एलर्जी, यो क्यासले खाइदियो क्वालिटी भन्ने छ नि त होइन। क्वालिटी चाहिँ सानो कक्षामा क्यासले खायो, माथि लेटर ग्रेडिङले खायो भन्ने खालको जो अहिले त्यो भाष्य निर्माण भएको छ, त्यो कुराले गर्दा यो निरन्तर भन्ने शब्द प्रयोग नगरौँ, यो चाहिँ स्टेक होल्डरले पचाएन होइन, अर्को शब्द बनाएर लैजाउँ भन्ने अन्तर्गत गरे मात्रै हो। तर आशयगत हिसाबले अहिलेको झन् मोर होइन स्ट्रोङ्गर चाहिँ नि कन्टिन्युस एसेसमेन्ट सिस्टम हो अहिलेको चाहिँ, अहिलेको रिफाइन्डवालामा। मैले यति भने अहिले क्वेसनको नेचरले तपाईँलाई वर्तमान मूल्याङ्कन प्रणालीको समीक्षा भनेर भनौँ, अहिलेको चाहिँ मूल्याङ्कन प्रणालीको समीक्षा गरेर अब कस्तो बनाउनुपर्छ, के सुझाव दिनुहुन्छ, के समस्या छ, के सुझाव दिनुहुन्छ भनौँ भने त्यो एउटा डिजाइनको हुने भयो। निरन्तर मूल्याङ्कन प्रणालीको चाहिँ समीक्षा गर भन्यो भने त यसैको गर्नुपर्छ फेरि है। र यसलाई चाहिँ रिफर्म गर्ने ठाउँमा हामी पुगेर अहिले त्यो अलिक रिडिजाइन हो क्या, उसको अरू कुरा केही पनि भएन। मैले यो किन भन्ने कुरा यति नै गरेँ। कसरी गर्ने भनेको चाहिँ पुरानो एउटा ढाँचा छ, अहिलेको अर्कै ढाँचा छ होइन। पुरानो र नयाँ दुईटा गर्छ, how to है त। कसरी गर्ने भन्नेमा चाहिँ कसरी त, कसरी भन्ने कुरामा चाहिँ पहिलेको पुरानो होइन, पुरानो पाठ्यक्रम 76 को प्रारूपभन्दा अगाडिको सन्दर्भमा या यो अहिले कार्यान्वयनमा भएको पाठ्यक्रमभन्दा पुरानो डिजाइन एउटा छ, अर्को चाहिँ नयाँ डिजाइन छ, यो दुईटा हो। हाउमा आउँदा चाहिँ तपाईँले क्लियर डिस्क्रिमिनेसन चाहिँ यहीँनिर भेटाउनुहुन्छ। एउटा पुरानो डिजाइन छ होइन, त्यो पुरानो डिजाइनमा चाहिँ के हुन्छ त भने चाहिँ पुरानो व्यवस्था, पुरानो व्यवस्थामा क्यासमा के थियो त होइन, प्राथमिक शिक्षा पाठ्यक्रम 1-3 को पाठ्यक्रम 62, 4-5 को पाठ्यक्रम 65 र 6-8 को पाठ्यक्रम 69 अनुसार भने हो। के अरे तिनवटा कुरा हो, कति 2062, 2065 र 2069 को पाठ्यक्रम अनुसार। यो कुन कुनको? यो 69 भने 6-8 को पाठ्यक्रम, यो 65 भने 4-5 को पाठ्यक्रम, यो भनेको 1-3 को पाठ्यक्रम। यतिमा हो नि क्यास लागू भएको त हैन। यो अवधिमा चाहिँ जारी भएको, यो मितिमा चाहिँ जारी भएको पाठ्यक्रमको अनुसारले हो भनेर बुझ्नु पर्यो। धेरै शुल्कतिर त धेरै तपाईँहरूको फोकस गइरहेको छ, एकछिनमा कुराकानी गरौँला ल। त्यो चाहिँ रिसर्च गर्नु चाहिँ मैले त्यो कुरा गर्दिनँ, त्यसो भएर ल। यो पुरानो पाठ्यक्रम अनुसारको 1-7 मा जो लागू भएको थियो, 8मा चाहिँ पालिका स्तरीय स्थानीय तह स्तरीय हुने भएकोले त्यो भयो। करिकुलम त 6-8 हो, लागू भएको 7 सम्म हो भनेर बुझ्नु पर्यो। त्यहाँनिर चाहिँ 1-5 को एउटा डिजाइन थियो होइन, 6-8 को एउटा डिजाइन थियो। गर्दाखेरि यसमा तपाईँले 3-4वटा कुरालाई याद गर्ने, तपाईँले गरिराखेकै कुरा छ। प्राविको निमाविको साथीहरूले यो पाठ्यक्रम एकचोटि हेर्नुहोस् होइन, माविकोले नि हेर्नुहोस्। किन हेर्नुहोस् भन्दाखेरि यो पाठ्यक्रमकै चाहिँ स्पिरिटमा लेख्नुपर्छ। मैले एउटा दुईटा कुरा मात्रै भन्ने 1-5 को हकमा है, कक्षा 1-5 कोमा जाउँ पहिला।
कक्षा 1 देखि 5 सम्मको चाहिँ व्यवस्था के थियो त पुरानो व्यवस्थामा? 6 8 को अलग्गै छ, त्यो म फेरि भनौँला। एउटा कुरा चाहिँ पहिलो कुरा पाठगत रेजा लाउने भने पाठगत रेजा लगाउने। रेजा कति? 3 2 1 हैन त? 3 रेजा, 2 रेजा, 1 रेजा, यो हिसाबको थियो। 3 रेजा, 2 रेजा र 1 रेजा। 3 भने अति उत्तम, अनि यो उत्तम, यो सामान्य, हैन? यो हिसाबले 3टा रेजा लाउने कुरा थियो। प्रत्येक पाठमा प्रत्येक विद्यार्थीले कि त 3टा रेजा देऊ, कि 2टा रेजा देऊ, कि एउटा रेजा देऊ। अब रेजा दिने काम त भयो, पाठगत हिसाबले रेजा दिने काम भयो भने पाठ रेजा दिएपछि के गर्ने? रेजा दिएपछि 2 र 1 रेजा भएमा 2 वा 1 रेजा पाउनेलाई है थप मद्दत सहयोग, हैन, थप सहयोग उपचारात्मक शिक्षण भन्छौँ नि हामी, उपचारात्मक शिक्षण गर्ने, यस्तो व्यवस्था थियो नि त है। दोस्रो कुरा यो गर्ने भनेकै छ, एक भएकोलाई उपचारात्मक गरेर 2मा लाने, 2 भएकोलाई 3 रेजामा लैजाने, रेजा थप्दै पनि जाने। जब सिक्छ, सिकेपछि रेजा थप्दै जाने भन्ने छ। दोस्रो कुरा यो हो नि हैन। तेस्रो कुरा के होला? तेस्रो कुरामा जानुहोस्। तेस्रो त अब तपाईँको यो रेजा भएपछि त सर्टेन अवधिमा त रेजा प्रतिशत निकाल्न पर्यो है। सर्टेन जस्तो 10वटा पाठ पढाइ भयो, समग्र उपलब्धि कति भयो भनेपछि समग्र उपलब्धि निकाल्नलाई चाहिँ रेजा परिषदबाट आउँछ है। समग्र उपलब्धि कतिवटा पाठ पढाइ भयो? 3 महिनामा चाहिँ 8वटा पाठ पढाइ भयो अरे ल मानौँ न, समग्र उपलब्धि पत्ता लगाउने। त्यसको दुईटा छ, समग्र उपलब्धि पत्ता लगाउने एउटा रेजा प्रतिशत है, पहिलो चाहिँ रेजा प्रतिशत, रेजा प्रतिशत निकाल्ने हैन। रेजा प्रतिशत निकालेपछि अनि बल्ल ग्रेड दिने। रेजा प्रतिशत बराबर चाहिँ के छ त? रेजा प्रतिशत बराबर रेजा प्रतिशत बराबर पाएको रेजा, रेजा का तल पाउन सक्ने अधिकतम रेजा, पाउन सक्ने अधिकतम रेजा, रेजा अनि मल्टिप्लाई बाई कति? मल्टिप्लाई बाई 100 भनेर यो खालको भन्नु। यो पाउन सक्ने अधिकतम चाहिँ कति हुन्छ त ल भन्नुहोस् त? 10वटा पाठ पढाइ भएर रहेछ भने 10वटा पाठको निकाल्दा पाउन सक्ने अधिकतम कति हो? म्याक्सिमम चाहिँ कति रेजा होला? एउटा पाठमा म्याक्सिमम 3टा पाउँछ भने 10वटामा 30वटा पाउँछ, 5वटामा 15वटा पाउँछ, 15वटामा 45वटा पाउँछ। सरल कुरा छ नि। त्यो भने कसरी निस्किने भयो? पाठ सङ्ख्या इन्टु 3ले निस्किने भयो। यसलाई तपाईँले अर्को भाषामा के लेख्न सक्नुहुने भयो? यसैलाई पाठ सङ्ख्या इन्टु 3 लेख्न पनि पाइने भयो क्या, यो पाउन सक्ने अधिकतमको लागि है। फर्मुलामा दुइटै हुनसक्छ, रेजा प्रतिशत निकाल्ने कुरा यसले गरौँ। अब त्यसपछि रेजा प्रतिशत निस्केपछि के गर्ने त भन्दा अब श्रेणी निर्धारण गर्ने। श्रेणी निर्धारण गर्ने, श्रेणी निर्धारण गर्ने चाहिँ कसरी? श्रेणी यसको अलग्गै छ, अहिलेको लेटर ग्रेडिङ जस्तो होइन। यसको श्रेणी निर्धारणको चाहिँ के छ त?
यहाँ सर हेर्दाखेरि चाहिँ धेरै गर्नै परेन हैन। जस्तो 70 देखि 100 बराबर क, अनि 40 टु 69 नै भन्ने हो, 69 नै भनौँ हैन, ख हो है। अनि 0 टु 39 या 40 भन्दा कम भयो भने चाहिँ के हुने भयो? ग हुने भयो। त्यसरी बुझ्ने है त। ल, यो क्लियर छ है। यो यति निर्धारण गर्ने भन्ने खालको थियो। र अर्को यो कहिलेकाहीँ अब्जेक्टिभ पनि चाहिन्छ नि त, यो पुरानो व्यवस्था, यो इतिहास बनाए पनि इतिहासको व्यवस्था अहिले यो गरिँदैन, तथापि के बुझ्नु पर्यो भने यो चाहिँ रेजा लाउने प्रणालीमा या चाहिँ 62को पाठ्यक्रममा या 65को पाठ्यक्रममा 1-5मा चाहिँ क श्रेणी भन्नाले कतिलाई बुझिन्थ्यो भनेर थियो त भन्न पाइयो नि, छ पो पाइएन त, थियो भन्दाखेरि भनिदिनु पर्यो कुरा त हैन। के बुझिन्थ्यो भन्दाखेरि क श्रेणी भन्नाले 70 देखि 100 हैन, 70 भन्दा माथि भन्नेलाई बुझ्नु पर्यो त्यसरी। ल, कुरा क्लियर छ कि? अब यहाँ अब त्यसपछि मूल्याङ्कनको आधार चाहिँ मूल्याङ्कनका 5 आधार थिए। मूल्याङ्कनका 5 आधार, कतिवटा आधार थियो भन्यो भने 5 आधार। 5वटा आधार के के थियो त? 5वटा आधारमा 1 कक्षा कार्य, कक्षा कार्य, कक्षा सहभागिता, कक्षा सहभागिता हैन। 2मा परियोजना कार्य, परियोजना कार्य भन्ने थियो। 3मा सृजनात्मक कार्य भन्ने थियो हैन। यो नम्बर यही हुनुपर्छ जरुरी छैन है, फेरि सृजनात्मक कार्य भन्ने भयो। 4मा के भन्यो? 4मा व्यवहार परिवर्तन, व्यवहार परिवर्तन भन्ने भयो। 5मा हाजिरी हो। यति 5वटा चाहिँ यसका आधारहरू थिए। यो 5वटा चिज हेरेर बच्चाको मूल्याङ्कन गर्ने भने अहिले 9वटा तरिका भनेको छ अहिलेको पछिल्लोमा हैन। तर उति बेलाकोमा चाहिँ यो 5वटा चिज हेर भनेको थियो। र यो फेलर किन भयो हैन, अर्थात् चाहिँ यसले अपेक्षाकृत नतिजा किन दिन सकेन भनेर भन्ने क्वेसनमा यो वरिपरि नै जानुपर्छ। परियोजना कार्य टिचरलाई थाहै छैन, परियोजनाको आधारमा मूल्याङ्कन गर भनेर हुन्छ। पहिला त परियोजना कार्य बनाउन सिकाउनु पर्यो, त्यो गर्न सिकाउनु पर्यो नि त। परियोजना कार्य चाहिँ लेख्ने हो भन्ने, परियोजना कार्य लेख्ने हो, परियोजनाको रिपोर्ट चाहिँ लेख्ने हो। रिपोर्टको वेटेज जम्मा 10%, 90% त काम हो नि त। यो कोठाको चाहिँ तपाईँले यो कोठामा कति हावा छ भनेर निकाल भनेर भन्दाखेरि निकाल्ने कुरा महत्त्वपूर्ण हो कि अनि कापीमा त्यो हिसाब मिलाउने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्दा यसको लम्बाइ नाप्ने, चौडाइ नाप्ने, उचाइ नाप्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। काम चाहिँ महत्त्वपूर्ण हुन्छ प्रोजेक्ट वर्कमा। त्यसैले परियोजना भन्ने बित्तिकै त लर्निङ बाई डुइङ हो नि। रिजल्ट जेसुकै आओस् मतलब छैन। यहाँ भएको हावा यसको भोल्युम चाहिँ 10 सिसी बढी आओस् 20 सिसी कम आओस् केही मतलब छैन, तर the process should be correct. Process correct भयो भने that is fine है त। अब यहाँ साथीहरूले चाहिँ हाम्रोमा विद्यमान अभ्यास अभ्यास भन्नुभएको छ होइन। यो कुरा के छ भने नि तपाईँहरूले त्यसरी नापेर पढ्नु हुँदैन क्या। यतिको मान्छेले चाहिँ के बुझ्नु पर्यो भने यो नापेर पढेर हुँदैन, अड्कलेर पढेर हुँदैन, पुरानो पुरानो पढ्नु पर्ने पुरानो नै पढ्नु पर्यो। निरन्तर मूल्याङ्कन प्रणाली भनेकै पुरानो हो होइन। र त्यो कोर्स बनाएको बेला वर्तमानै थियो। त्यो कोर्स बनाएको चाहिँ कति सालमा होइन, त्यसलाई रिफाइन गरेको कति सालमा त्यो पनि भन्नु न, त्यो अनुसार। अनि कोर्स कसले बनाएको त्यो पनि हेर्नु होइन, त्यो अनुसार बुझ्नु पर्यो। यसको चाहिँ पुरानो भनेर नआउनुपर्छ भन्ने छैन। लेटर ग्रेडिङ अहिले सुधार्यो, अब पुरानो चाहिँ किन होइन 72मा के अरे 71मा लागू गर्दाखेरि 6वटा ग्रेड थिए पनि जान्नु पर्यो नि त, त्यसरी बुझ्नु पर्यो। ल है, कक्षा चाहिँ 3वटा होइन, 6वटै कक्षा एकै ठाउँमा हो है साथी। यो मावि फर्स्ट क्लासलाई पनि यही हो, प्रावि सेकेन्ड क्लासलाई पनि यही हो, हुने त्यही हो। अरूले जहाँ जहाँ जे जे गफ लगाए पनि हुने फेरि अझ बिनीको प्रासको पनि मिसाएर हुन्छ अन्यत्र त। हामी चाहिँ त्यसो गर्दैनौँ, हामी जे गर्छौँ त्यति मात्रै गर्छौँ। मैले चाहिँ यो टिचरको बढुवाको जति चाहिँ यहीँ हुन्छ, प्राविलाई यही क्वेसन आउँछ, माविलाई नि यही क्वेसन आउँछ। तर तपाईँले लेख्दा चाहिँ प्राविले अलि थोरै लेखे पनि पुग्यो दुई चार कुरा, अनि माविले चाहिँ अलि बढी खोतल्न पर्यो, अलि बढी एनालिसिस गर्नु पर्यो। हिजो पनि मैले भनेको थिएँ। ल यही हो कुरा चाहिँ है त। अब यसमा आधारको कुरा यो गरियो। अनि तपाईँले अब 6-8 को कुरा हेर्नुभयो भने अर्को चाहिँ पाटो त 6-8 हो नि त होइन? अर्को पाटो चाहिँ हाम्रो 6-8 को छ। कक्षा 6-8 को हकमा के हो त? कक्षा 6-8 को हकमा चाहिँ सोझै रेजा लाउनेवाला छैन। पहिलो कुरा के छ? पहिलो कुरा चाहिँ क ख ग श्रेणी प्रदान गर्ने। यो चाहिँ पाठगतै हुन्छ है, फेरि पाठगत श्रेणी हुन्छ, पाठगत श्रेणी दिने। जस्तो पहिलो पाठमा क आयो कि ख आयो कि ग आयो, यसको चाहिँ क ख वा ग तिनवटा मात्रै छ। क दिए पनि भयो, ख दिए पनि भयो, हैन, ग दिए पनि भयो। ग भने चाहिँ थोरै सिकेको, एकदमै कम सिकेको, ख मध्यम सिकेको, अनि क भनेको चाहिँ एक्सलेन्ट सबै सिकेको खालेलाई यसरी क ख गमा श्रेणी दिने भनेको छ। अनि त्यो श्रेणीमै दिइसकेपछि चाहिँ अब के गर्नु त? तपाईँले प्रत्येक पाठमै श्रेणी दिनुभयो भनिसकेपछि अब त के गर्नुहुन्छ? प्रत्येक पाठमा श्रेणी हामी दियौँ, 10वटा पाठपछि अब एग्रिगेटमा निकाल्न पर्यो है। 10वटा पाठपछि चाहिँ एग्रिगेटमा निकाल्न पर्यो भने के गर्नु त? 10वटा पाठपछि एग्रिगेट निकाल्नु पर्यो, समग्र उपलब्धि निकाल्नु पर्यो। समग्र उपलब्धि, समग्र उपलब्धि यसै निस्किन्छ। 5वटामा क आयो, दुईटामा चाहिँ ग आयो, अनि तिनटामा ख आयो, कसरी निकाल्नु? 5 क 3 ख ग लेख्नु त मिलेन नि त। त्यसो हुँदा यसलाई के गर्नु पर्यो भन्दाखेरि यो अक्षरलाई अङ्कमा लैजाने, अक्षरलाई सङ्ख्यामा लैजाने गर्नुपर्छ है। त्यो गर्ने व्यवस्था गरौँ। त्यो भनेको के त? क बराबर 80 भनिदियो, ख बराबर चाहिँ 60 भनिदियो, ग बराबर चाहिँ 40 भनिदियो। उसले भनिदियो, मैले भने नि। पहिला तिमीले के गर भन्दाखेरि अक्षरलाई चाहिँ सङ्ख्यामा लैजाऊ, लगेपछि अब उपलब्धि निकाल, समग्र उपलब्धि प्रतिशत निकाल, हैन? प्रतिशतमा आउँछ निकाल्ने। दोस्रो स्टेपमा यो गर भन्छ, हैन? अब यो समग्र उपलब्धि प्रतिशत कसरी निस्किन्छ होला त? क बराबर 80, ख बराबर 60 भएपछि त अब सङ्ख्यामा गएपछि त निस्किहाल्छ नि है। समग्र उपलब्धि प्रतिशत बराबर चाहिँ के हुने भयो भने है, तपाईँले यहाँ सर हेर्न सक्नुहुन्छ नि, सबैको चाहिँ जोड्ने डिभाइडेड बाई पाठ सङ्ख्या गर्ने आइहाल्यो। के गर्ने? त्यो के हो? सबै पाठको उपलब्धिको योग डिभाइडेड बाई पाठ सङ्ख्या है। तपाईँले यो गर्नुभयो भने त आयो त, के आएन? अब मानौँ न, यहाँ एकदम सरल ढङ्गले तपाईँले एउटा चाहिँ हिसाब गरेर हेरे नै हुन्छ। म यहाँ बक्समा बनाइदिन्छु। उपलब्धि प्रतिशत निकाल्नु पर्यो। चारवटा पाठ छ, एउटामा क ल्यायो, अर्कोमा ख ल्यायो, अर्कोमा ग ल्यायो, अर्कोमा क ल्यायो, यो ल्यायो नि। यसलाई तपाईँले अब सङ्ख्यामा लानुभयो भने यो 80 भयो, यो 60 भयो, यो 40 भयो, यो चाहिँ 80 भयो। चारवटा मात्रै पाठको गरिहाल्नु। अनि त्यसपछि यति भइसकेपछि तपाईँ अब के गर्नुहुन्छ त भन्दाखेरि उपलब्धि प्रतिशत बराबर चाहिँ उपलब्धि प्रतिशत कति आउने भयो भन्दाखेरि सबै 80 प्लस 60 प्लस 40 प्लस 80 डिभाइडेड बाई कति भयो? 4 भयो नि त। 1 2 3 4 भएपछि 4 भएन। अब गर्दा कति भयो? 8 6 14, 4 18 र 8 26, 260 का तल, 260 का तल चाहिँ 4 भयो। 260 का तल 4 भयो। अनि 4 कति? 4 5 20, 4 6 24, अनि फेरि 20 भयो, अनि 4 5 20, 65% आयो नि त। हो, यो ढङ्गले निकाल्ने हो कि यो कुरा चाहिँ त्यति बेलाको व्यवस्था अनुसार। फेरि मैले बनाएको चिज होइन यो, उति बेलाको व्यवस्था निमाविको लागि यो गर भनेर भने है त। यो 50 40 इत्यादि चाहिँ हो। 1 3 मा 100%, 4 5 मा 50% क्यास, अनि 6 7 मा चाहिँ के अरे 4 5 मा 50%, 6 7 मा चाहिँ 40% क्यास, 60% जाँच भन्ने गरी हो। यति भएपछि त उपलब्धि निस्क्यो नि। अब उपलब्धि निस्किएपछि फेरि यतिमा नबस्छ भन्छ, फेरि केमा लैजाऊ, फेरि लेटर ग्रेडमा लैजाऊ भन्छ। अब के गर्ने? अब लेटर ग्रेडमा श्रेणीमा लैजाने भने त्यति बेला लेटर ग्रेड भनेको छैन होइन, श्रेणी निर्धारण गर्ने भयो। श्रेणी निर्धारणमा के गर्नु त भन्दाखेरिमा के गर्ने भन्नुहोस् त? 80 देखि माथि कति हुन्छ लाई क श्रेणी भन भन्छ फेरि, अनि 60 टु 79 कति हो? 79 लाई ख भन भन्छ, अनि 40 देखि 59 लाई चाहिँ ग भन भन्छ। अनि 40 भन्दा तल कहाँ होला? खै त 40 भन्दा तल, 40 भन्दा तल कहाँ हो थाहा छ? ल पत्ता लगाउनुहोस् त, भन्नुहोस् त, भनिहाल्नुहोस्। 40 भन्दा तल कहाँ हो? 40 भन्दा तल आउँदै आउँदैन, यसको डिफेक्ट हो है। लेटर ग्रेडिङमा अर्थात् त्यहाँ चाहिँ श्रेणीकरणमा 6 8 मा एकदम ठुलो मिस्टेक थियो। त्यो मिस्टेक किन भन्दाखेरि 40 भन्दा तलको एचिभमेन्टको चाहिँ सम्भावनै थिएन। किन? तपाईँले मिनिमम चाहिँ ग ल्याएकोलाई 40 भन्नुभयो, रित्तो राख्न पाइँदैन, ग दिनै पर्यो। ग दिँदाखेरि 40 त अटो आयो नि त। अहिलेको चाहिँ अहिले भए त यो प्रणाली अनुसार त कोही पनि फेल हुँदैन नि। त्यसो भए त्यो 40 होइन, 40 भन्दा तलको चाहिँ यसमा अप्सनै हुनु परेन। सबैमा 40 40 आयो, सबैमा ग आयो भने पनि एभरेजमा 40 आइहाल्छ। 39.9 कहिले पनि आउने सम्भावनै छैन। 0 टु 39.9 चाहिँ हुँदैन, त्यो चाहिँ आउँदै आउँदैन। त्यसो भएर यो नराख्या। अब क्यासको भार, क्यासको भार है त, कक्षागत यो चाहिँ प्रक्रियाको कुरा गरेँ मैले। अब क्यासको भार चाहिँ कति छ त भनेर हेर्ने कुरा। क्यासको भार कति कति थियो हिजोको कुरा, आजको कुरा गरेँ मैले। यो क्यासको भार चाहिँ कक्षा अनि क्यासको भार प्रतिशतमा होइन त। कक्षा 1 3 मा 1 3 मा 100% क्यास डिसिजनको लागि, अनि 4 5 मा 50% क्यास, अनि 6 8 या 6 7 मा चाहिँ 40% क्यास। अरू चाहिँ के नि? आवधिक परीक्षा है, आवधिक परीक्षाको भार बाँकी छ। आवधिक परीक्षा, आवधिक परीक्षाको भार चाहिँ कति हो? यसमा 0, यसमा 50% हो, यसमा 60% हो। यसरी बुझ्नु पर्यो। विद्यमान अभ्यास भनौँ भने यही कुरा लेख्ने हो। विद्यमान अभ्यास क्यास भनेर निरन्तर मूल्याङ्कन प्रणालीको विद्यमान अभ्यास भनौँ भने चाहिँ यो त्यति बेलाको विद्यमान हो। अहिलेको चाहिँ क्यास भन्ने नाम नभएको कारणले परेन है। यसको चाहिँ विगतको अभ्यास या निरन्तर मूल्याङ्कन प्रणालीको अभ्यास इत्यादि इत्यादिमा यो कुरा भन्न सकिन्छ। अब अर्को विषय तपाईँहरूले निरन्तर मूल्याङ्कन प्रणाली किन असफल भयो अथवा यसका समस्या के छन् भनेर समस्यातिर जानु पर्यो। समस्या अनि किन सफल भएन, सफल भएन, सफल भएन भन्ने गुनासो छ, किन होला, के समस्या छ, यस्तै यस्तै भन्न सक्छ। त्यो भन्दाखेरि चाहिँ तपाईँले के भन्ने त? यसमा एकदम अन्त खोज्न जानु पर्दैन, दिमागभित्रपट्टि खोज्नुहोस्, अन्त खोज्ने नै कुरा छैन, सिम्पल तरिकाले खोज्ने, धेरै टाढा नपुग। अब यसमा हामीले जति जे जे भने पनि एउटा चाहिँ कन्सेप्चुअल इस्यु हो है, कन्सेप्चुअल इस्यु। तपाईँ एउटा नम्बरमा अवधारणागत अस्पष्टता, के अस्पष्टता हो त? पहिलो समस्या अवधारणामै समस्या छ। निरन्तर मूल्याङ्कन प्रणाली सुन्दर प्रणाली हो, त्यो हामीले अवलम्बन गरेका छौँ। इभन तपाईँले निरन्तर मूल्याङ्कन प्रणाली भन्ने प्राइभेट स्कुलको मान्छेलाई थाहा छैन, शब्द थाहा छैन, काम चाहिँ गरिरहेको छ। बच्चाको अहिले जाँच लिन्छ, अक्षर हेर्छ, यसले अक्षर बिगारेछ भन्छ, उति बेलै सच्याइदिन्छ। That is होइन कन्टिन्युस एसेसमेन्ट। उसलाई नाम थाहा छैन, काम गरिराखेको छ। हाम्रोतिर चाहिँ नाम थाहा छ, पुरा चाहिँ व्याख्या विश्लेषण होइन, प्राइभेट के अरे पब्लिकतिर चाहिँ धेरै व्याख्या विश्लेषण हामी गरिराखेका छौँ। अनि छ के त? इफेक्टिभनेस चाहिँ असाध्यै कमजोर छ, इम्प्लिमेन्टेसन चाहिँ कमजोर छ, कार्यान्वयन चाहिँ खासै हुन सकेका छैन। त्यसो भएर अवधारणागत अस्पष्टता हो। यसलाई क्ल्यारिटी कहाँ भएन भन्दाखेरि यो स्वत पास र लिबरल प्रमोसनसँग गाँसियो। यसमा भएको भ्रम भनेकै के हो त? भ्रम के हो? स्वत पास लिबरल प्रमोसन, लचिलो यो दुईटै कुरा थिएन, यो दुईटै होइन, यो दुईटै कुरा थिएन, हेर्नुहोस् है, यो दुईटै कुरा थिएन तर गरियो, मान्छेको व्याख्या त्यसरी भयो, त्यसले गर्दाखेरि यो फेल खायो होइन। अर्को अवधारणा कहाँ जोडिएन भन्दाखेरि चाहिँ थियो चाहिँ के त? त्यो चाहिँ यो समस्या डायग्नोसिस, DIAGNOSIS, समस्या डायग्नोसिस र तत्काल समाधान भन्ने थियो। अनि यो के त? उपचारात्मक शिक्षण भन्ने थियो। यो दुईटा कुरा स्याडोमा पर्यो, यो दुईटा कुरा हाइलाइट हुन सकेन, हुनुपर्ने त्यो अभिप्रायले ल्याएको तर भइदिएन। अनि कहाँ गयो भन्दाखेरि स्वत पास हुने हो, यो काम छैन भन्ने, लिबरल प्रमोसन यसले चाहिँ ध्वस्त पार्यो, क्वालिटी सिद्ध्याइदियो, बच्चाले नपढ्ने भयो, टिचरले नपढाउने भयो भन्नेतिर त्यो एउटा खालको चाहिँ हुइम पैदा गर्यो है त। त्यसो भएर यसरी बुझ्नु पर्यो है। यति कुरा ख्याल गरौँ, यो चाहिँ अवधारणागत कुरा एउटा गर्ने। त्यसपछि दोस्रो कुरामा के गर्ने भन्दाखेरिमा चाहिँ एउटा समस्या अवधारणामा समस्या छ, अर्को के छ भने हाम्रो क्यापासिटीमा क्वेसन छ, क्षमता, शिक्षकको क्षमता, मुख्य गरी शिक्षकको क्षमताको इस्यु छ, कमी, क्षमता पर्याप्त भएन, क्षमता विकासको प्रयास पनि भएन, अनि शिक्षकलाई खबरै नगरिकन हामीले रिफर्म गऱ्यौँ, अनि के भयो, शिक्षकले मेसै पाएनन्, 10 वर्ष 8 वर्ष पुग्दाखेरि पनि के हो भन्ने अहिले पनि हामी त्यसमा कन्फ्युजनमै छौँ होइन। क्यासभित्रका इन्डिकेटरहरू, प्रोजेक्ट वर्क भनेको छ, सृजनात्मक कार्य भनेको छ, सृजनात्मक कार्यमा त नाचगानै लगाइदियो, म्याथमा नि नाचगान होइन, म्याथमा नि चित्रै बनाउनु लगायो अथवा यस्तै यस्तै त्यो खालको के भयो भने त्यसका इन्डिकेटर्सहरू, त्यसका रेकर्डिङ मेकानिजम, त्यो रेकर्डमा चाहिँ राख्नुपर्छ भन्नेतिर गयो तर क्लासरुममा चाहिँ रिफर्म गर्नेतिर गएन। त्यसरी बुझ्नु पर्छ है त। अनि शिक्षकको क्षमताको कुराकानी गर्ने। तेस्रो कुरा चाहिँ के गर्ने भने एउटा कन्सेप्चुअल कुरो, अर्को चाहिँ क्षमताको कुरो, अर्को साधन, अभिलेखीकरणमै समस्या। यो झन्झटिलो झन्झटिलो खालको भयो, लम्बेतान भयो हैन, लम्बेतान साधन है, झन्झटिलो प्रक्रिया, झन्झटिलो प्रक्रिया भयो अनि लम्बेतान साधन भयो अनि अत्याधिक चाहिँ के भयो, शिक्षकको कार्यबोझ पनि बढी भयो, कार्यबोझ बढी, समय व्यवस्थापनमा, समय व्यवस्थापन गर्न कमी, व्यवस्थापनमा कठिनाई। यो साधन चाहिँ बनाउनु पर्यो, लाउनु पर्यो
पुष्प सर, क्यामेरामा केही समस्या आए जस्तो छ पुष्प सर।
है, रेजा लाउनु पर्यो।
क्यामेरामा। ए हस् हस्।
ल ल आइसक्यो है, रेजा लाउनु पर्यो अनि रेकर्ड राख्न पर्यो, रेजा परिषद निकाल्नु पर्यो, ग्रेड के अरे अनि श्रेणीकरण गर्नु पर्यो, बच्चालाई रिपोर्ट के अरे अभिभावकलाई बच्चालाई रिपोर्ट कार्ड दिनु पर्यो। त्यो सबै कुराको झन्झटिलो प्रक्रिया भएको कारणले हैन, त्यो झन्झटिलो कारण भएको कारणले समय व्यवस्थापनमा कठिनाइ भयो। टिचरले कार्यबोझ महसुस गरे, उनीहरूको 6 पिरियड 7 पिरियड पढाउनु पर्ने बाध्यता छ, कति बेला रेजा लाएर बस्ने भन्ने खालको भयो। त्यो शिक्षण सिकाइको प्रक्रियाभित्र इन्जेक्ट नै भएन, त्यो भित्रपट्टि चाहिँ ऊ त्यो मूल्याङ्कनको प्रक्रिया आबद्ध नै भएन। अर्को चाहिँ के छ भने शिक्षण सिकाइसँगै आबद्ध नहुने है, शिक्षण सिकाइ प्रक्रियामा, शिक्षण सिकाइ प्रक्रियाभित्र इन्जेक्ट हुन नसक्ने। अब शिक्षण सिकाइ प्रक्रिया अलग्ग सञ्चालन गरेको छ, त्यसका कम्पोनेन्टहरू त्यसका चाहिँ नि तरिकाहरू एक आपसमा आबद्ध गरेर लैजाने कुरा चाहिँ हुन सकेन भन्ने अर्को कुराकानी आयो हैन। यसले हामी त्यो गर्छौँ। अब अर्को चाहिँ के छ भने सरोकारवालामा के छ, नकारात्मक सोच र भ्रम, यो भ्रम सिर्जना हुन्छ। यो पनि अर्को समस्या हो। स्टेक होल्डरले यो क्यास भनेपछि सुन्नै नचाहने भयो, देख्नै नसक्ने भयो, त्यो कुराले पनि अप्ठ्यारो पार्यो भनेर बुझ्नुपर्छ होइन। यो चाहिँ हामीले अभिलेखीकरणको कुरा गऱ्यौँ, अनि त्यो शिक्षण सिकाइको कुरा गऱ्यौँ होइन। अनि त्यसपछि अर्को विषय यहाँ मोनिटरिङ एन्ड इभ्यालुएसन है, अनुगमन, निरीक्षण, सुपरिवेक्षण र प्राविधिक सहायता प्रणाली कमजोर हो। यसले चाहिँ त्यतातिर जाँदै गएन, त्यतातिर चासै गरेन। अर्को चाहिँ बुँदा के हो भन्दाखेरि पुरस्कार र दण्ड गर्ने र नगर्ने बिच भेद भएन। पुरस्कार र दण्ड प्रयोग अर्को समस्या हो है, यो प्रयोग भएन। क्यारोट एन्ड स्टिक भन्छु नि हामी, पुरस्कार र दण्डको आधारमा त्यो गर्ने, कसले क्यास लागू गर्यो त्यसलाई चाहिँ प्रोत्साहित गर्ने काम पनि भएन, कसले लागू गरेन त्यसलाई चाहिँ खोजी नीति गरेर किन गरिनौ भन्ने पनि भएन। यो चाहिँ औपचारिकतामा सीमित, औपचारिकतामा सीमित अनि अभिलेखीकरणमा सीमित, तर के चाहिँ सिकाइ सुधारमा, सिकाइ उपलब्धि नै भनौँ न, उपलब्धि सुधारमा कमजोर साबित भयो होइन। सिकाइ उपलब्धि सुधार्नलाई ल्याएको चिज बच्चालाई चाहिँ सिकाइ सँगसँगै या क्रियाकलाप सँगसँगै सिकाउनलाई ल्या एसेसमेन्ट फर लर्निङ, त्यसको मूल स्पिरिट, मूल मोटो, तर त्यही भएन। त्यो नभएपछि त्यो सिद्धि भयो हो। यो हिसाबले तपाईँले समस्याहरूलाई लिने, समस्याहरू यो खालको केही नीतिगत कुराहरू छन् केही। अब यसमा चाहिँ अर्को चाहिँ के छ भने नीतिगत अस्थिरताको कुरा नि एउटा राखिदिन मिल्छ। नीतिगत अस्थिरता। अब अहिले निरन्तर मूल्याङ्कन प्रणाली भन्ने कुराको शब्द नै मान्छेलाई त्यो शब्द प्रयोग नगरेर अर्को शब्द चाहिँ 76को एनसिएफ पछाडि आयो र अहिले पछिल्लोमा चाहिँ अर्को डिजाइनमा आइराखेको छ। भनेपछि यसलाई कार्यान्वयनमा लानुपर्छ भनेर त्यसैमा चाहिँ फोर्सफुल्ली लान खोजेका भए एउटा खालको हुन्थ्यो। नीतिगत हिसाबले पनि त्यो फेरबदल भइराख्ने बेला बेला होइन, त्यसले कन्फ्युजन सिर्जना गरिदियो, यो गरे नि हुन्छ नगरे नि हुन्छ, यो हराएर गइहाल्छ नि भन्ने खालको चिन्तन विकास गरिदियो भन्ने छ। अब मैले यति कुरा गरेँ। अब यसको समाधानको उपाय भनेर चाहिँ उल्ट्याउने हो। समस्या समाधान भनेर भन्छ होइन, भावी दिशा भन्छ, समस्या समाधान उपाय भन्ला, रणनीति भन्ला, लेख्ने उही हो। अनि भावी दिशा भन्छ, भावी दिशा के हो त? यो भावी दिशामा के गर्नु पर्ला या भविष्यमा के गर्नु पर्ला भनेर सोध्ला, अनि यसलाई सुधार गर्ने रणनीतिहरू लेख्नुहोस् भन्ला, क्यासलाई प्रभावकारी बनाउने उपाय लेख्नुहोस् भन्ला। जे भने पनि यो माथिको कुरालाई सट्ट उल्ट्याउने अनि भाषा मिलाएर लेख्ने। यति कुरा भनेर मैले आजको यो क्यासको कुरा सकाएँ। र फर्दर कुरा चाहिँ तपाईँहरूले अब यहाँ धेरै सोधिराख्नु भएको कुराको सन्दर्भमा चाहिँ हाम्रो के अरे ऋषि सरले भन्नुहुन्छ होइन। त्यसपछि अरू विषय तपाईँलाई चाहिँ सोध्न मन लागेको कुरा यहाँ मजाले सोध्न पाउनुहुन्छ। अब मेरो नम्बर पनि पाउनुहुन्छ, नम्बरमा सोधे पनि हुन्छ। कतिपय इन्डिभिजुअली सोध्न मिल्ने खालका कुराहरू इन्डिभिजुअली सोधेर हुने खालको कुरा पनि गर्न सक्नुहुन्छ है त। ल
सर, त्यो माथि लेखेको एकपटक देखाइदिनु भन्नुभएको छ, एकपटक सरले सारिदिनु भयो भने त्यो माथि लेख्नु भएको देखाइदिनु भन्नुभएको छ।
हजुर हजुर। ए यो माथिको चाहिँ अब यो धेरै छन् के अरे, कति देखाउने भन्ने कुरा हो है। यो लेखेको यो त भइ नै हाल्यो होइन। यो देखाउँदै जाँदाखेरि यहाँ पछि जोइन भएका साथीहरूलाई त यो कति छ कति नि, यहाँ थोरै भए पनि धेरै लेखी भइसक्यो।
यसलाई पिडिएफको रूपमा हजुरले सेभ गरिदिनु भयो भने विद्यार्थीहरूलाई त्यो एपमा राखिदिनु पर्ला है सर।
ठिक छ, यसलाई सेभ गरौँला अनि त्यसपछि चाहिँ उहाँहरूलाई प्रोभाइड गरौँला। यसको नोटै म दिइहाल्छु है, यो स्ट्रङ नोट नै दिइहाल्छु ल है।
हस् हस् हस्
तपाईँहरूले यहाँ बुझ्ने कोसिस गर्नुहोस्, अरू लेख्ने कुराको या नोटकोमा टाउको दुखाउनु पर्दैन, यहाँ सार्न पनि पर्दैन, त्यति हो कुरा ल है त। हस्, thank you very much. अब मेहनत गर्नुहोस् एकदम चाहिँ नि, तपाईँको कामको व्यस्तताको बिचमा होइन, दिनभरिको कामलाई केही थातिराख्नु पर्दैन।
हस्, thank you sir.
अलिकति मनमिटरलाई चाहिँ म जाँच दिँदैछु भन्नेतिर केन्द्रित गर्नु होला। जाँच दिँदैछु भन्नु भयो भने मात्रै अनि बेलुकाको पढाइले त्यसलाई काम गरिहाल्छ। हामी त्यसलाई चाहिँ नि फेसिलिटेसन गर्छौँ, तपाईँलाई आइडिया दिन्छौँ। ल म यति भने, thank you very much.